त्यसपछि मैले निकै सङ्घर्ष गरेँ। त्यही सङ्घर्ष गर्ने दौरानमा राजनीतिक एउटा प्रभाव थियो। म 12 वर्षदेखि म विद्यार्थी सङ्गठनमा आबद्ध भइरहेको पनि थिएँ। त्यहाँ गइसकेपछि म राष्ट्रिय जनमोर्चा निकटको अनेरा सोभ्यू छैटौँको म जिल्ला कोषाध्यक्ष भएँ। त्यसपछि म यति धेरै पार्टीको काममा खटिएँ कि सङ्गठन बनाउनलाई सबै स्कुलमा पुगेँ, जिल्लाको होइन सबै स्कुलमा पुगेँ। मैले त्यो दुःख चाहिँ मेरो लागि एकदमै स्मरणीय पनि हो। मैले सङ्गठनको काम गरिरहँदाखेरि, सङ्गठन बनाइरहँदाखेरि म ननस्टप 1-1.5 घन्टा बोल्न सक्थेँ त्यो बेला।
त्यो बेला पनि।
म त्यसरी म प्रशिक्षण दिन सक्थेँ, मैले प्रशिक्षण दिन्थेँ, सङ्गठन बनाउँथेँ, विद्यार्थीहरूलाई आबद्ध गर्थेँ, गोलबन्द गर्थेँ। यति राम्रो सशक्त सङ्गठन बनाउन सक्नेमा म गनिन्थेँ। तथापि मेरो आर्थिक अवस्था एकदमै कमजोर थियो। चिउरा खाएर, दालमोट खाएर त्यो सङ्गठन बनाएको, त्यो गाउँ गाउँ हिँडेको, महिनामा एकचोटि सबै स्कुल पुग्थ्यौँ हामी। त्यसरी सङ्गठन बनाउँथ्यौँ होइन। सदस्यता विस्तार गर्ने हो कि के गर्ने हो कि त्यो हामी एकदमै योजनाबद्ध काम गर्थ्यौँ। मेरो कोठा भाडा तिर्न सक्ने अवस्था थिएन, बुवाले पैसा दिन सक्नु भएन मलाई। जम्मा मैले 3 महिनाको भाडा तिर्नुपर्ने थियो, 4 3 1200, 1200 भाडा तिर्नुपर्ने, मलाई बुवाले 500 दिनुभयो। म के खाने, के पढ्ने, के गर्ने? सदरमुकाम अथवा बजार क्षेत्रमा बसेर सबै किनेर खाने हो, त्यो सम्भव भएन। पार्टीसँग कुरा राखेँ, पार्टीले हामी फुल टाइमर चाहिँ बनाउन चाहने तर सहयोग गर्न नचाहने जुन अभिव्यक्ति दिनुभयो पार्टीका नेताहरूले। त्यसपछि मैले सिभिलमा सेना आयो, फेरि सेना आयो।
फेरि पछि।
सेनाले अरू कसैलाई पनि खोजेन, मलाई सिधै म्याम तपाईँलाई लिन बोलाउनु भएको छ कर्णेल साहबले भने। अब जाउँ कि नजाउँ, अनि किन रहेछ भनेको त्यो हिजोको के के कुरा सोध्नु छ अरे भनेर भने। अब साथीहरूलाई भन्ने मौका पनि पाइनँ, न त्यति बेला टेलिफोन थियो, न केही थियो, न फेसबुकमा हाल्थ्यो भन्ने थियो, न केही थियो, होइन थिएन नि त। अन्त अनि भन्ने मौका पनि कसैलाई पाइनँ। गएँ है, त्यहाँभित्र गएपछि मलाई 1-1.5 घन्टा राखियो, केरकार गरियो, सारा गरियो, बाँचिन्छ होला भन्ने चाहिँ त्यति बेला चाहिँ लागेन। अब मर्न त मरिन्छ, डराएर नबोलेर त के मर्ने भन्ने लाग्यो कि त्यति बेला मलाई। अब जे होला बोल्छु भन्ने हिसाबले अनि म बोलेँ। धेरै बेर त्यहाँ केरकार गरिसकेपछि कर्णेल साहब आउनुभयो। आइसकेपछि मैले भने तपाईँ अलि बुझ्ने मान्छे हो, मैले यस्तो यस्तो लेख्या हो, ठिक छ तपाईँको हातमा गोली छ, मलाई मार्दा एउटा कलम त भाँचिएला, मैले भनेको शब्द यही हो, एउटा कलम त भाँचिएला, म मरुला, केही छैन, तर मलाई मार्दाखेरि हजारौँ कलम जन्मिन पनि त सक्छन् नि।
खास चाहिँ के कुराले चाहिँ अब हाम्रो द्वारिका काफ्ले सरसँग चाहिँ होइन प्रभावित क्या के कुराले, जस्तै अब कामकै कुराले हो कि होइन?
यो के कुराले प्रभावित हुने भन्ने कुरा पनि ठ्याक्कै यो भन्न त म सक्दिनँ होइन, त्यति ठुलो प्रभावित पनि होइन। समयले अब हामीलाई एक ठाउँमा बनायो होइन। अब अहिलेको जस्तो लभ अफेयर चल्ने यो गर्ने फोन म्यासेज त्यस्तो पनि थिएन। तर म तुलना गर्दाखेरि चाहिँ अलिकति कसको व्यवहार कस्तो छ, कस्तो व्यवहार गर्छ, कस्तो बोल्छ, रेस्पेक्ट कस्तो गर्छ होइन, छोरी मान्छेहरूलाई गर्ने व्यवहारको कारणले पनि अलिअलि मान्छेलाई प्रभाव पार्छ। पछिसम्म पनि मैले द्वारिकाजी मभन्दा त 11-12 वर्ष जेठो हुनुहुन्छ कि, म उहाँ अनम्यारिड हो भन्ने कुरा विश्वास गर्न पनि मलाई निकै लामो समय लागेको थियो, निकै लामो समय लागेको थियो होइन। मैले सम्भवतः स्थानीय तहको सबभन्दा धेरै समाचार ब्रेक गर्ने अहिले पनि रेकर्ड छ मसँग, पत्रिका हेर्नुभए हुन्छ, आदरणीय जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू जहाँ हुनुहुन्छ स्थानीय तहमा सबभन्दा बढी समाचार लेख्ने मान्छे म हुँ, म गर्वका साथ भन्छु सिन्धुलीमा। तर आज त्यही राजनीतिक आस्थालाई लिएर गिजो लिएर सबभन्दा बढी अपहेलना खेप्ने मान्छे पनि म हुँ। जुन दिन नेपाल सरकारको न्यूनतम पारिश्रमिक निर्धारण समितिको सदस्यको रूपमा मैले नियुक्ति बुझेँ, त्यो दिनदेखि मलाई सिन्धुलीको समाजले ठुलो मानसिक तनाव दिएको। म पत्रकार बिचमै पनि त्यो फाटो देखियो, बाहिर पनि त्यो देखियो।
पत्रकार बिचमै स्वागत छ तपाईँलाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै खुसी लागेछ।
धन्यवाद, एकदमै धेरै धेरै धन्यवाद यो अवसर जुटाइदिनु भयो। विशेष गरी पालिका आवाज र जीबी पोडकास्टको लागि म हार्दिक आभार व्यक्त गर्दछु र विशेष गरी जीबी भाइलाई म धेरै धन्यवाद दिन चाहन्छु।
केमा व्यस्त आजभोलि दिदी?
म त निरन्तर पत्रकारितामा, यो मेरो मुख्य पेसा नै पत्रकारिता हो। त्यो पत्रकारिता सँगसँगै घर व्यवहार होइन, बालबच्चाको जिम्मेवारी त हामीसँग छँदैछ, त्यो जिम्मेवारी सँगसँगै पत्रकारितालाई चाहिँ निरन्तरता दिइरहेको छु।
हजुर। हजुर, परिचयबाटै सुरु गरौँ। परिचय चाहिँ अब दिदीकै आवाजमा होइन, सबैले चिन्ने गरी।
म विमला पाण्डे, पेसाले पत्रकारितामा आबद्ध छु।
हजुर।
विगत 21 वर्षदेखि म यो सेक्टरसँग सम्बन्धित रहेर काम गरिरहेको छु। अहिले म आफ्नै मिडिया चलाउँदै आइरहेको छु। विगत लामो समयदेखि नै मैले आफै मिडिया चलाइरहेको छु।
हजुर।
मिडिया सञ्चालकको रूपमा म काम गरिरहेको छु। साझा नेपाल साप्ताहिकको प्रकाशक सम्पादकको रूपमा कार्यरत छु। त्यसै गरी ई साझा नेपाल.com पनि हामी सञ्चालन गरिरहेका छौँ। यसै गरी राजधानी दैनिकमा पनि म रिपोर्टिङ गर्छु जिल्लाबाट।
अहिले बसाइ घरै भनौँ मधुटार सिन्धुलीको होइन?
कनपा 5 मधुटारमा बस्छु, मेरो आफ्नै घर छ त्यहाँ चाहिँ।
दिदीको यो पत्रकारिता यात्रा चाहिँ धेरै लामो अघि पनि भन्नुभयो होइन?
हजुर,
यो पत्रकारिताको सुरुवात चाहिँ कहिलेबाट चाहिँ भयो त्यो थोरै?
मेरो पत्रकारिताको सुरुवात 60 सालदेखि भयो। जुन बेला म 16-17 वर्षको उमेरदेखि नै मैले पत्रकारिता पेसामा जानी नजानी, चाहेर नचाहेर म आबद्ध रहेँ।
हजुर।
सुरुमा मेरो पत्रकारिता मेरो मिसन थिएन, तथापि मलाई मिडियाकर्मी, रेडियोमा बोलेको आवाज होइन, म पनि त्यस्तो बन्न सक्छु होला र भन्ने जुन रेडियो नेपालमा रिपोर्टिङ गरिरहेका साथीहरूको न्युज सुन्दाखेरि चाहिँ म पनि त्यो गर्न सक्छु होला कि भन्ने चाहिँ त्यो चाहिँ कता कता लाग्थ्यो होइन। तर म पत्रकारै बन्छु भन्ने चाहिँ मेरो कुनै पनि उद्देश्य थिएन, लक्ष्य थिएन। म एउटा नर्स बन्ने सपना बोकेको मान्छे, स्वास्थ्यकर्मी बन्ने सपना बोकेको मान्छे। म समयले भनौँ होइन, समय परिस्थिति बाध्यताहरू हुन्छन् सबैका आफ्नै, समयले मान्छेलाई कहाँ पुर्याउँछ त्यो टुङ्गो हुँदैन। त्यही कल्पना गरेको चिज जहाँ म प्रवेश गरेँ र त्यसैलाई मैले चाहिँ जीवनको एउटा लक्ष्य बनाएँ र अहिले 21 वर्षको दौरानमा हिँडिरहँदाखेरि, 21 वर्षको यात्रा चलिरहँदाखेरि पनि म निरन्तर कहीँ पनि ब्रेक लगाएको छैन।
भनेपछि सुरुवात चाहिँ रेडियोबाटै भयो दिदीको होइन?
होइन, रेडियोको न्युज सुनेर म त्यस्तो बन्न सक्छु होला।
सुनेर चाहिँ रेडियोबाट चाहिँ प्रभावित।
रेडियो नेपालको न्युज सुन्दाखेरि त्यति बेला त अरू रेडियोहरू थिएनन्। मैले पढ्ने बेलामा, म 7, 8, 9 कक्षामा पढ्ने बेलामा त अरू कुनै पनि विकल्प थिएन रेडियो नेपालभन्दा बाहेक। रेडियो नेपाल, मेरो बुवा चाहिँ निरन्तर रेडियो नेपाल सुन्नुहुन्थ्यो कि त्यो रेडियो नेपालमा रिपोर्टिङ गरेको सुन्दाखेरि चाहिँ म पनि त्यस्तै बन्न सक्छु होला र म त्यसरी बोल्न सक्ने चाहिँ हुन सक्छु होला र भन्ने त्यो चाहिँ थियो। तथापि म विभिन्न कार्यक्रमहरूमा बोल्थेँ, म स्कुलका कार्यक्रमहरूमा भाग लिन्थेँ, वक्तित्व कला, वाद विवाद होइन, अनि त्यसै गरेर के भन्छ हाम्रो क्विज कम्पिटिसनहरूमा म बोल्थेँ होइन। म एकदमै बोल्न सोखिन, म अलिअलि खेल्थेँ पनि, गेम पनि खेल्थेँ।
गेम पनि खेल्नुहुन्थ्यो?
म एकदमै त्यो अतिरिक्त क्रियाकलापमा म भाग लिने विद्यार्थी पनि थिएँ। म स्कुलको फर्स्ट विद्यार्थी पनि थिएँ। म कक्षा 8 को त जिल्ला टप विद्यार्थी पनि हो प्युठानको होइन। म प्युठानमा जन्मेको मान्छे हो। एउटा गाउँमा जन्मेर पनि मलाई त्यति धेरै सोख थियो कि म बोल्न सक्छु, लेख्न सक्छु, हिँड्न सक्छु, म जे पनि गर्न सक्छु भन्ने हो चाहिँ त्यति बेला पनि थियो, मेरो बच्चैदेखि नै थियो। त्यसको एउटा कारण चाहिँ राजनीतिक प्रभाव पनि होला। राजनीतिक दलका नेताहरू आउने, बस्ने, गफ गर्ने, मिटिङ बैठक गर्ने घर मेरो घर थियो कि त्यो प्रभाव चाहिँ मकहाँ भएको होला, यिनीहरू जस्तो म बन्न सक्छु भन्ने चाहिँ लागेको होला होइन।
ए ए।
त्यति बेला रेडियो सुनिरहँदाखेरि बुवा एकदमै धेरै समाचार सुन्नुहुन्थ्यो। समाचार सुनिरहँदा म पनि त्यस्तै गरी समाचार भन्न सक्छु होला, पत्रकार बन्न सक्छु होला है भन्ने चाहिँ भित्रभित्र हुन्थ्यो। तर म त्यही नै बन्छु भन्ने मिसन चाहिँ मेरो थिएन, किनभने गाउँमा उपचार नपाएर छटपटिएका मान्छेहरू देख्दाखेरि चाहिँ म चाहिँ उपचार गर्न अरूको स्वास्थ्य उपचार गर्न सक्ने भएँ भने त धेरै मान्छे बाँच्ने रहेछन् भन्ने एउटा अर्को छाप थियो कि मसँग। त्यो उद्देश्य थियो, तर समयले मलाई त्यहाँ पुर्याएन, मलाई पत्रकार बनायो।
भनेपछि पहिला परिवारमा कोही जोडिनु भएको थियो राजनीतिसँग?
मेरो बुवा स्थानीय नेता हुनुहुन्थ्यो, स्थानीय समाजसेवी चाहिँ हुनुहुन्थ्यो होइन।
ए।
अब राजनीतिक दलका मान्छेहरू विशेष गरी त्यही प्युठानमा त राष्ट्रिय जनमोर्चाको प्रभावित क्षेत्र हो होइन, एकदमै राम्रो भएको ठाउँ हो। मेरो बुवा अङ्कलहरू चाहिँ राजनीतिसँग राजनीतिक कार्यकर्ता हुनुहुन्थ्यो, नेता त नभनौँ तर कार्यकर्ता हुनुहुन्थ्यो। उहाँहरू इमान्दार कार्यकर्ता हुनुहुन्थ्यो।
त्यस आउने जाने हुन्थ्यो होइन?
आउने जाने बस्ने खाने मेरो घरमा एकदमै धेरै हुन्थ्यो। अनि साँझमा मेरो गाउँभरिका मान्छेहरू चाहिँ आएर मेरो घरमै बस्नुहुन्थ्यो, दाउरा बाल्नुहुन्थ्यो, अगेना वरिपरि बसेर गफ गर्नुहुन्थ्यो होइन। त्यहाँबाट मलाई त्यो बिस्तारै प्रभाव थियो।
त्यस बोल्ने कुरामा सानोदेखि नै यहाँलाई रुचि र त्यो अनुसारको क्षमता पनि।
म बोल्न डराउँदिन्थेँ, म आफ्नो कुरा राख्नलाई चाहिँ म डराउँदिन्थेँ। हाम्रो समाज भनेको त छोरी मान्छेहरू बोल्नु हुँदैन, गफ गरेको ठाउँमा कुरा गर्नु हुँदैन भन्ने थियो नि।
हजुर।
तर म त उहाँहरूकै छेउमा बसेर गफ सुन्थेँ कि गफ सुन्थेँ, मजाले गफ सुन्थेँ। अनि केही सोध्यो भने नबोल न भन्नुहुन्थ्यो होइन, होइन किन नबोल्ने, मलाई लागेको कुरा सोधेको नि भन्थेँ। अनि फेरि बुवा मम्मी पनि ल ठिक छ भन्ने खालको, त्यस्तो धेरै मेरो बुवा मम्मीले कहिले पनि इन्कार गर्नु भएन कि छोरीले बोल्नै हुँदैन भनेर इन्कार चाहिँ गर्नु भएन। मैले सोधेको क्वेसनको जवाफ दिनुपर्छ भन्ने पनि गर्नुभयो। त्यसले पनि मलाई अहिले पनि लाग्छ म त्यो जमानाको भाग्यमानी छोरी हुँ भन्ने पनि लाग्छ। मेरो बुवा आमाको तर्फबाट म त्यो गौरव पनि गर्न सक्छु।
प्युठानमा चाहिँ परिवारमा त्यो समयमा को को हुनुहुन्थ्यो?
मेरो बुवा मम्मी हुनुहुन्थ्यो, दाई मेरो एकजना, भाइ दुईजना र म एउटा छोरी।
ए एउटा छोरी, अब माया,
म फेरि सानोमा बच्चामा मैले दुध नखाएको भन्नुहुन्थ्यो, मेरो आमा बिरामी भएर दुध नखाएको, एकदमै पुलपुल्याएर हुर्काएको भन्छ नि, पुलपुल्याएर काम धेरै नलगाएर, काम धेरै नलाएर त्यति धेरै काम हुने ठाउँमा पनि काम त गऱ्यौँ हामीले, ठाउँ अनुसार, परिस्थिति अनुसार, बेला अनुसारको काम गऱ्यौँ होइन, नगरेको होइन।
अब एउटा छोरी होइन, उसै माया त बढी भइहाल्यो।
तर पनि मलाई त्यति धेरै ठुलो भारी काम गर्नै पर्छ भनेर दबाब चाहिँ थिएन।
कान्छी, घरको कान्छी छोरी?
म माइली, मेरो दाई हुनुहुन्छ, म मुनिको दुईवटा भाइहरू हुनुहुन्छ, म माइली हो।
माइली। ए ए।
तर म एकदमै काम चाहिँ गर्थेँ। फेरि त्यस्तो दबाब परिवारबाट, बुवा आमाबाट मलाई नभए पनि म चाहिँ काम चाहिँ सबै गर्थेँ।
अनि पत्रकारिताको सुरुवात चाहिँ सुरुमा चाहिँ कुन मिडियाबाट यहाँले सुरु गर्नुभयो?
मेरो पत्रकारिताको सुरुवात त्यति बेलाको मध्यपश्चिम क्षेत्रकै, मध्यपश्चिम विकास क्षेत्रकै कान्तिपुर भनेर चिनिन्थ्यो, नयाँ युगबोध दैनिक। नयाँ युगबोध दैनिकमा पनि म हकरको रूपमा काम गरेँ। अझ पत्रिका बाँड्न थालेको, पत्रिका बाँडेर 60 सालदेखि मैले पत्रकारिता क्षेत्रको प्रवेश चाहिँ मेरो हकरबाट भयो।
ए ए।
एकदमै द्वन्द्वको उत्कर्षको बेला पनि थियो। जुन बेला म कलेज पढ्न गएँ, मेरो बुवा कृषक हुनुहुन्थ्यो, किसान हुनुहुन्थ्यो, बुवा मम्मी किसान, खेतीपाती गरेर पशु पालेर गाउँमा हामीलाई पैसा खर्च गरेर बाहिर बसेर पढाउन सक्ने अवस्था थिएन। मेरो दाई मभन्दा 2 ब्याच अगाडि पढ्नु भएको, एससी दिनुभएको, एसएलसी दिनुभएको त्यति बेलाको। दाइले पढ्न नसकेर आर्थिक अवस्थाकै कारणले भारततिर जानुभयो। म चाहिँ अब छोरी मान्छेहरू त भारत जाने कुरा भएन। त्यति बेला त 14, 15, 16 वर्षमा छोरीहरूको बिहे गरिदिनुपर्छ, छोरीहरूलाई पढाउनु हुँदैन भन्ने थियो नि त। तर मेरो बुवाले पढाउनु हुँदैन चाहिँ भन्नु भएन। के भन्नुभयो भने बुवाको एउटा समानताको कुरालाई म आदर्श मान्छु। बुवाले मेरो चारवटा छोराछोरी मेरो लागि बराबरी हुन्, म छोरी पनि छोरा पनि एसएलसी गराउँछु, त्यसपछि चाहिँ तिमीहरू पढ्छौ भने आफै मेहनत गरेर पढ, म सक्दिनँ भन्नुभएको थियो। त्यो अनुसार मलाई एसएलसी पनि गराउनु भयो बुवाले। त्यसपछि पढाउन सक्दिनँ भन्नु सक्दिनँ भनेपछि म एक वर्ष ग्याप पनि गरेँ, म पढिनँ। त्यसपछि मेरो त्यो एउटा हुटुटी थियो, हुटुटी हुन्छ नि मान्छेलाई, यो गर्न पाए हुन्थ्यो, पढ्न पाए हुन्थ्यो। मेरो चाहिँ पढ्ने नै हुटुटी थियो, पढ्नै पर्छ भन्ने थियो। त्यसमा पनि स्वास्थ्य क्षेत्रमा पढ्नुपर्छ भन्ने थियो। त्यो सपना मेरो पुरा नभइसकेपछि मैले घर छोडेर निस्केँ, साहस गरेँ, त्यो आँट गरेँ, घर छोडेर निस्केँ। प्युठानको बिजुवारमा, प्युठान क्याम्पसमा गएर म भर्ना भएँ। त्यहाँ केही गुरुहरू मैले चिनेको सरहरूको माध्यमबाट म गएर भर्ना भएँ। त्यसपछि मैले निकै सङ्घर्ष गरेँ। त्यही सङ्घर्ष गर्ने दौरानमा राजनीतिक एउटा प्रभाव थियो। म 12 वर्षदेखि म विद्यार्थी सङ्गठनमा आबद्ध भइरहेको पनि थिएँ। त्यहाँ गइसकेपछि म राष्ट्रिय जनमोर्चा निकटको अनेरा सोभ्यू छैटौँको म जिल्ला कोषाध्यक्ष भएँ। त्यसपछि म यति धेरै पार्टीको काममा खटिएँ कि सङ्गठन बनाउनलाई सबै स्कुलमा पुगेँ, जिल्लाको होइन सबै स्कुलमा पुगेँ। मैले त्यो दुःख चाहिँ मेरो लागि एकदमै स्मरणीय पनि हो। मैले सङ्गठनको काम गरिरहँदाखेरि, सङ्गठन बनाइरहँदाखेरि म ननस्टप 1-1.5 घन्टा बोल्न सक्थेँ।
त्यो बेला पनि?
त्यो बेला म त्यसरी म प्रशिक्षण दिन सक्थेँ, मैले प्रशिक्षण दिन्थेँ, सङ्गठन बनाउँथेँ, विद्यार्थीहरूलाई आबद्ध गर्थेँ, गोलबन्द गर्थेँ। यति राम्रो सशक्त सङ्गठन बनाउन सक्नेमा म गनिन्थेँ। तथापि मेरो आर्थिक अवस्था एकदमै कमजोर थियो। चिउरा खाएर, दालमोट खाएर त्यो सङ्गठन बनाएको, त्यो गाउँ गाउँ हिँडेको, महिनामा एकचोटि सबै स्कुल पुग्थ्यौँ हामी, त्यसरी सङ्गठन बनाउँथ्यौँ होइन। सदस्यता विस्तार गर्ने हो कि के गर्ने हो कि त्यो हामी एकदमै योजनाबद्ध काम गर्थ्यौँ। मेरो कोठा भाडा तिर्न सक्ने अवस्था थिएन, बुवाले पैसा दिन सक्नु भएन मलाई। जम्मा मैले 3 महिनाको भाडा तिर्नुपर्ने थियो, 4 3 1200, 1200 भाडा तिर्नुपर्ने, मलाई बुवाले 500 दिनुभयो। म के खाने, के पढ्ने, के गर्ने? सदरमुकाम अथवा बजार क्षेत्रमा बसेर सबै किनेर खाने हो, त्यो सम्भव भएन। पार्टीसँग कुरा राखेँ, पार्टीले हामी फुल टाइमर चाहिँ बनाउन चाहने तर सहयोग गर्न नचाहने जुन अभिव्यक्ति दिनुभयो, पार्टीका नेताहरूले। त्यसपछि मैले अब म राजनीति गर्नु हुँदैन, मैले ब्रेक लाउनै पर्छ, मेरो पहिलो मिसन भनेको त पढ्ने हो, पहिलो मिसन पढ्ने हो, पढ्नको लागि म जे पनि गर्न तयार छु भनेर चाहिँ जब गरेँ, त्यही बेलामा चाहिँ पत्रकार स्वर्गीय भइसक्नुभयो, तत्कालीन प्युठान नेपाल पत्रकार महासङ्घ प्युठानका सभापति हुनुहुन्थ्यो सूर्य विक, जसलाई मिडिया सेक्टरमा ल्याउने एउटा मलाई ल्याउने व्यक्तिको रूपमा, पहिलो व्यक्तिको रूपमा मैले उहाँलाई स्मरण गर्न चाहन्छु यो बेलामा। उहाँले चाहिँ म अलिअलि कविता लेख्थेँ, साहित्य यसो त्यो कोर्ने एउटा बेला हुन्छ नि, साहित्य अलिअलि कविता सविता सामान्य कोर्थेँ म होइन।
साहित्यतिर पनि थियो रुचि होइन? अलिअलि।
त्यति बेलाको सन्दर्भमा राम्रै लेख्नेमै गन्थेँ मलाई, अहिले हेर्दा चाहिँ राम्रो होइन होइन, तथापि त्यति बेलाको लागि म राम्रै लेख्नेमा पर्थेँ।
त्यति बेला चाहिँ
अनि मैले प्युठान समाचार साप्ताहिक थियो, त्यसमा त्यो प्युठानबाटै प्रकाशन हुन्थ्यो, त्यसमा चाहिँ एक दुईवटा कविताहरू पठाएको थिएँ, उहाँले छापिदिनु भएको थियो। उहाँसँग मेरो राम्रो चिनजान भएको हुनाले अनि म त्यहाँ पत्रिका पढ्न पनि जान्थेँ, उहाँको पुस्तक पसल थियो, त्यहाँ पत्रिकाहरू किताबहरू पढ्न जान्थेँ, उहाँले मलाई राम्रोसँग चिन्नुहुन्थ्यो होइन। अनि दाइ मलाई एकदमै समस्या पऱ्यो, मैले भाडा तिर्न नसक्ने भएँ, मेरो बस्ने कन्डिसन रहेन, पढ्ने कन्डिसन रहेन, मेरो इच्छा चाहिँ पढ्ने हो, यसको लागि बरु म होटलमा पनि भाँडा माझ्न तयार छु, मलाई काम खोजिदिनुहोस् भने मैले। अनि दाइले भन्नुभयो तिमी होटलमा भाँडा माझ्ने होइन, तिमी लेख्न सक्छौ, अहिले चाहिँ पत्रिका बाँड्नुपर्छ, पत्रिका बाँड। उसले चाहिँ पत्रिकाको ग्राहक शुल्क उठाए बापत 50% दिन्छ, त्यसपछि लेख्दै पनि गर, तिमी लेख्न सक्छौ भनेर उहाँले मलाई प्रेरणा दिनुभयो। त्यो प्रेरणाको कारण म पत्रकारितामा आएँ। मैले उहाँको कुरालाई नाइ भनिनँ। त्यहाँबाट 1-1.5 घन्टा, एक उकालो चढ्दा 1.5 घन्टा, ओह्रालो झर्दा 1 घन्टाको बाटो सदरमुकाम थियो। सदरमुकाममा पत्रिका बाँड्नुपर्ने, पढ्नुपर्ने तल क्याम्पसमा। अनि एकदमै अब त्यहाँ म बिजुवार भन्ने ठाउँमा बस्थेँ होइन, त्यहाँबाट मैले कोठा सार्नु पऱ्यो, दाइले नै आफै कोठा खोजिदिनु भयो। इमान सिंह भारती भन्ने पत्रकार हुनुहुन्छ, उहाँको सहयोगमा उहाँले चाहिँ उहाँकै घरको छेउमा मलाई कोठा खोजिदिनु भयो। कोठा लिएँ, कोठा लिएर बिहान क्याम्पस पढ्न जान्थेँ, पत्रिका बोकेर त्यहाँसम्म मात्रै गाडी आउँथ्यो नि त बिजुवारसम्म, त्यहाँबाट पत्रिका बोकेर जान्थेँ, सदरमुकाममा लगेर सबै कार्यालयहरू बजारहरूमा पत्रिका बाँड्थेँ। मैले 12-1 बजेभन्दा अगाडि कहिले पनि खाना खाइनँ।
बेलुकीको दिउँसो बिहान।
दिउँसो बिहानको खाना 1 बजेभन्दा चाँडै कहिले पनि खाइनँ, किनभने म पुग्दा 12 बज्थ्यो, 12, 12:30 बजे म पुग्थेँ। पुगेर आधा एक घन्टामा खाना खाएर म बजार पुरै घुम्नु पर्थ्यो। मैले पत्रकारिताको तालिम नलिकन समाचार लेख्न थालेँ। म फ्याक्स गरेर पठाउँथेँ, पत्रिकाले समाचार एकदमै प्राथमिकतामा राखेर छापिदिन्थ्यो कि मैले समाचार हेरेर समाचार लेख्न सिकेको। मेरो सम्पादकले भन्नुभएको थियो, प्रताप रेग्मी, म स्मरण गर्छु युगबोध दैनिकको सम्पादकलाई, उहाँले भन्नुभएको थियो, नानी तिमीले कति महिना तालिम लिएको भन्नुभएको थियो कि मलाई सोध्नु भएको थियो। सर मैले लिएको समाचार लेखेको देखेर उहाँले, अनि मैले तालिम लिएको छुइनँ, यत्तिकै मैले तपाईँहरूले लेखेको पत्रिकाको समाचार हेरेर मात्रै लेखेको हो भनेपछि उहाँले विश्वास गर्नु भएन त्यो कुरा।
त्यो समाचार लेखेको देखेर होइन?
अनि पछि मैले तालिम लिएँ, तालिम लिएपछि मैले भित्ते पत्रिका प्रकाशन गरेँ। हाम्रो टिम थियो, 6-7 जनाको टिम थियो। त्यो टिमले हामीले भित्ते पत्रिका निकाल्यौँ। भित्ते पत्रिका निकालेपछि हामी यति द्वन्द्वको चपेटामा पऱ्यौँ कि त्यो अकल्पनीय द्वन्द्वको चपेटामा हामी पऱ्यौँ। जुन बेला द्वन्द्व उत्कर्षमा थियो, सदरमुकाम बसेको कारणले हामीलाई केन्द्रित गर्थे माओवादीले, बाहिर रिपोर्टिङ गर्न गएको कारणले हामीलाई टार्गेट बनाउने सेनाले, सेनाको घेराभित्र बसेर होइन पत्रकारिता गर्नको लागि यति धेरै चुनौती हामीले खेपेका छौँ। हामीले जेल पनि खेप्यौँ होइन। त्यो एकदमै धेरै कान्तिपुरको त मेन न्युज बनाइरहेको थियो कि हामीले त्यो भित्ते पत्रिकामा का कारणले हामीले जुन प्रहरीमा हामीले जानु पर्यो, प्रहरीभित्र थुनिनु पर्यो होइन, दिनभरि थुन्यौँ हामी। अर्को दिन सेनाले सिभिलमा आएर लगेर थुन्यो होइन। त्यति बेला मलाई बेपत्ता बनाएको भए आज म यो स्थानमा हुँदैन थिएँ। एकदमै काली लाग्दो त्यो घटना होइन, म विस्थापित भएर पनि बसेको हो।
त्यतिखेर खास चाहिँ
त्यो काली लाग्दो घटनाले पनि के गराउँछ, हामीलाई निखार्यो, मजाले निखार्यो, हाम्रो क्षेत्रमा हामीलाई इस्टाब्लिस पनि गर्यो होइन। सकारात्मक नकारात्मक दुवै पाटोबाट हामीले हेर्नुपर्छ। दुःख जति गऱ्यौँ, जति हामीले मानसिक तनाव खेप्यौँ होइन, त्यति नै हामी निखारता पनि हामीमा बिस्तारै आयो।
त्यतिखेर यो कस्तो खालको समाचारले चाहिँ त्यति तहल्का मच्कायो त्यतिखेर होइन?
समाचार ठुलो थिएन, अहिले हो भने त्यो समाचारै होइन भन्छु म चाहिँ होइन।
थिएन। त्यो बेला
त्यो बेला हामीले भित्ते पत्रिका प्रकाशन गऱ्यौँ, त्यो भित्तामा टाँस्ने पत्रिका न हो होइन।
हो
टाँस्ने पत्रिकाको पनि त्यति बेला त यति धेरै महत्त्व थियो कि अब मिडिया एकदमै कम थियो नि त।
हो
अनि हामीले भित्ते पत्रिकामा एउटा नेकपा एमालेको तत्कालीन सचिवले बोलेको कुरामा राजतन्त्र भन्ने मात्रै शब्द थियो कि, राजतन्त्र शब्द थियो, राजतन्त्रका विरुद्धमा अथवा के थियो, राजतन्त्र शब्द मलाई त्यो एकदमै याद छ।
अँ, अँ, अँ,
त्यो राजतन्त्र शब्द लेखेको कारणले अर्काले बोलेको कुरा कोड गरेको कुराले चाहिँ राजतन्त्र भन्ने शब्दको कारणले चाहिँ हामीले चाहिँ प्रहरी घेराभित्र जानु पर्यो।
अँ, उम्,
तत्कालीन मनोज थापा भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई चाहिँ यति धेरै थ्रेट गरेर भित्र लानुभयो।
उम्, उम्,
त्यति बेलाको साथीहरू अहिले पत्रकारितामा कोही पनि हुनुहुन्न,
पेसा छोडेर अरू नै पेसा।
सबै पेसा अरू नै पेसामा जानुभयो।
अँ,
त्यति बेलाको साथीमा म मात्रै बाँकी छु अहिले पत्रकारितामा।
अँ। त्यतिखेर तपाईँलाई पनि त्यो कन्डिसन आइसके पछाडि यो पेसै छोडौँ, अब यो त खतरा हुने रहेछ भन्ने त्यस्तो केही सोच आएन त्यतिखेर?
मलाई आएन, त्यो आउँदै आएन, किनभने त्यो निराशा हुन्छ होइन।
अरू साथीहरूलाई?
अरू साथीहरूलाई आयो, डिलिङ त मैले गरेको थिएँ प्रधान सम्पादकको हिसाबले होइन।
अँ, उम्,
पत्रकार महासङ्घ हामीलाई रिहाई गर्नको लागि बाहिर गेटमा धरना बसिरहनु भएको थियो प्रहरी कार्यालयमा।
उम्,
कस्तो भयो भने मैले पत्रिका प्रकाशन गरेँ असार 1 गते, 62 साल असार 1 गते मैले पत्रिका प्रकाशन गरेँ।
उम्,
म रिपोर्टिङको क्रममा बिजुवार बेसी झरेँ होइन।
अँ,
म त्यहाँ झरिसकेपछि चाहिँ यहाँ चाहिँ पुरै त्यो पत्रिका च्यात्ने ओर्ने काम भएछ प्रहरीबाट। अनि हाम्रो साथीहरू जहाँ कम्प्युटराइज गर्थ्यौँ हामीले पिके कम्प्युटर, त्यहाँनिर गएर त्यो पिके कम्प्युटरको भाइ अनि अरू साथीहरू पनि त्यतै हुनुहुन्थ्यो क्यारे, उहाँहरूलाई चाहिँ गएर खोजी, एकदमै धेरै खोजी भएछ।
उम्,
म बस्ने रुममा गएर पनि घरबेटीलाई थर्काइएछ, खोजिएछ।
उम्,
अनि त्यसपछि अब फोन त त्यति बेला यति सुविधा थिएन नि त, खोज्न पनि त गाह्रो थियो, फोन थिएन, मोबाइल थिएन है।
अँ,
अनि म सदरमुकाम आइपुग्दाखेरि चाहिँ तपाईँलाई एकदमै धेरै प्रहरीले खोजेको छ भनेर मैले सूचना पाएँ।
उम्, उम्,
सूचना पाएपछि किन खोज्नु भएको रहेछ भने, खै अब थाहा छैन, तपाईँहरूलाई एकदमै धेरै खोजिरहनु भएको छ, तपाईँ एकदमै खोजिरहनु भएको छ हिजोदेखि नै भनेर भन्नुभयो। अनि घरमा पुगेको घरबेटीले यसरी यसरी खोज्न आएको थिएँ, तिमीहरूले पत्रिकामा के लेखेका थियौ भनेर भन्नुभयो घरबेटी अङ्कलले होइन।
उम्,
त्यो भनिसकेपछि अङ्कल त्यस्तो त केही थिएन, ठिकै छ म बुझ्छु नि त भने।
उम्,
अनि तिमी त्यहाँ मेरो फोनमा ल्यान्डलाइन फोन थियो घरबेटीको, मेरो फोनमा फोन आइरहेछ प्रहरी कार्यालयबाट, तिमी पिके कम्प्युटरमा जाऊ रे, सबै साथीहरू त्यहाँ हुनुहुन्छ भन्नुभयो घरबेटी अङ्कलले।
उम्, अँ, अँ,
ठ्याक्कै प्रहरी कार्यालयको गेटमा फेरि घरबेटी अङ्कलको पसल थियो, उहाँलाई चाहिँ एकदमै धेरै भएछ।
उम्,
अनि ल ठिक छ म जान्छु नि त अङ्कल भनेर म गएँ है। म त्यहाँ जाँदा प्रहरीले पुरै साथीहरूलाई निगरानी गरेर राखिराखेको रहेछ।
उम्, उम्,
म गएँ, गइसकेपछि अनि हजुरहरूले मलाई खोज्नु भएको थियो भने मैले होइन, हो तपाईँ हो विमला पाण्डे भनेर भन्नुभयो।
अँ, उम्,
हो भने, किन खोज्नु भएको थियो भनेको सरले भित्र बोलाउनु भएको छ इन्सपेक्टर साहबले, हिँड्नुहोस् भने।
उम्,
ठिकै छ जाउँ त भनेर सबै साथीहरूलाई लिएर गएँ। साथीहरू अलिक डराइरहनु भएको थियो, अनि मैले नडराउनु, म डिलिङ गर्छु, तपाईँहरू नबोल्नु धेरै भने मैले।
उम्, उम्,
गयौँ भित्र होइन। गइसकेपछि ठ्याक्कै पत्रकार महासङ्घमा त त्यो महासङ्घ ठ्याक्कै प्रहरीको गेटमै पत्रकार महासङ्घको कार्यालय थियो कि नजिकै नजिकै थियो।
ए नजिकै। अँ,
अनि पत्रकारहरूलाई त थाहा भयो नि त, महासङ्घको अध्यक्ष लगायतको टिम, पत्रकारहरूको टिम चाहिँ जम्मा भइसक्नु भएको रहेछ।
अँ,
हामीलाई भित्र लगेपछि हामी धरना बस्नुपर्छ भन्ने हिसाबले त्यो एक्सनमा हुनुहुँदो रहेछ। त्यो पनि मलाई जानकारी थिएन।
उम्, ए,
हामी भित्र छिर्यौँ, उहाँहरू धरना बस्नुभयो बाहिर होइन। त्यो प्रेसर खेप्न नसकेपछि हामीलाई 3-4 घन्टा त्यहाँभित्र राखियो अनि फिर्ता गरियो।
उम्,
मैले चाहिँ त्यति बेला के डिलिङ गरेको थिएँ भने, म पत्रकार हो, मैले समाचार लेखे हो, मैले आफ्नो भनाइराखे पनि होइन, अरू कसैको भनाइ बोल्नु भएको कुरालाई मैले कोट गरेँ हो, त्यसमा मेरो के गल्ती भनेर भने उहाँहरूले धेरै थ्रेट पनि गर्नुभयो, आइन्दा यस्तो गऱ्यो भने भन्ने हिसाबले।
उम्, अँ। अरू कसैले बोल्नु भएको कुरालाई उम्, उम्, उम्,
अनि मैले सोधेँ उहाँहरूलाई, तपाईँहरूलाई सिडिओले लिन पठाउनु भयो हो भनेर सोधेँ त्यो बेलामा होइन।
उम्,
होइन। अनि डिएसपी, त्यहाँको इन्चार्ज डिएसपी हुनुहुन्न थियो, अनि इन्सपेक्टरले हामीलाई लगिरहेको थियो कि।
उम्,
अनि त्यो पछि उहाँहरू चाहिँ स्वत कमजोरी उहाँहरूको देखिन्थ्यो, किनभने सिडिओको निर्देशन छैन, डिएसपीको निर्देशन छैन, अनि त्योभन्दा तल्लो स्तरको, त्योभन्दा तल्लो अधिकृतले चाहिँ हामीलाई त्यसरी थ्रेट गरिरहनु भएको थियो होइन।
उम्, उम्, अँ, उम्,
त्यो भएर पनि उहाँहरू सुक्नु भएको थियो।
उम्,
त्यो दबाब, पत्रकारको दबाब थेक्न नसकेपछि हामीलाई छोड्नुभयो।
उम्,
हामी आयौँ, अब यो सक्यो भन्ने भयो नि त, सक्यो भन्ने भयो।
उम्,
भोलिपल्ट सिभिलमा सेना आयो, फेरि सेना आयो।
फेरि पछि। अँ,
सेनाले अरू कसैलाई पनि खोजेन, मलाई सिधै म्याम तपाईँलाई लिन बोलाउनु भएको छ कर्णेल साहबले भने।
उम्, उम्,
अब जाउँ कि नजाउँ, अनि किन रहेछ भनेको त्यही हिजोको के के कुरा सोध्नु छ अरे भनेर भने।
अँ, अँ,
अब साथीहरूलाई भन्ने मौका पनि पाइनँ, न त्यति बेला टेलिफोन थियो, न केही थियो, न फेसबुकमा हाल्थ्यो भन्ने थियो, न केही थियो होइन, थिएन नि त।
उम्, उम्,
अन्त अनि भन्ने मौका पनि कसैलाई पाइनँ। गएँ है, त्यहाँभित्र गएपछि मलाई 1-1.5 घन्टा राखियो, केरकार गरियो, सारा गरियो, बाँचिन्छ होला भन्ने चाहिँ त्यति बेला चाहिँ लागेन।
उम्,
अब मर्न त मरिन्छ, डराएर नबोलेर त के मर्ने भन्ने लाग्यो कि त्यति बेला मलाई।
उम्, उम्,
अब अब जे होला बोल्छु भन्ने हिसाबले अनि म बोलेँ। धेरै बेर त्यहाँ केरकार गरिसकेपछि कर्णेल साहब आउनुभयो। आइसकेपछि मैले भने तपाईँ अलि बुझ्ने मान्छे हो, मैले यस्तो यस्तो लेख्या हो, ठिक छ, तपाईँको हातमा गोली छ, मलाई मार्दा एउटा कलम त भाँचिएला, मैले भनेको शब्द यही हो, एउटा कलम त भाँचिएला, म मरुला, केही छैन, तर मलाई मार्दाखेरि हजारौँ कलम जन्मिन पनि त सक्छन् नि। मेरो शब्द चाहिँ यही हो है उहाँलाई। आशबहादुर तामाङ भन्ने हुनुहुन्थ्यो, नाम पनि मलाई अहिलेसम्म याद छ मलाई होइन।
नाम अहिलेसम्म याद छ।
त्यो मनोज थापा र आशबहादुर तामाङको नाम चाहिँ मलाई कण्ठ छ। अनि ठिक छ, म तपाईँकै बङ्करभित्र मार्न पनि सक्नुहुन्छ, अहिले परिस्थिति नै त्यस्तो छ, तपाईँको हातमा बन्दुक छ, तर तपाईँको साथमा सधैँ यो बन्दुक रहन्छ जस्तो लाग्दैन मलाई भनेर भने मैले होइन। अनि उहाँले त्यति धेरै त्यो भनिसकेपछि उहाँ अलिकति हच्केरै बोल्नुभयो होइन। अनि मैले भने तपाईँ पनि लेख्ने मान्छे, उहाँ साहित्यकार गीतकार पनि हुनुहुन्थ्यो, तपाईँ पनि लेख्ने मान्छे हो, तपाईँलाई साहित्य लेखेको कारणले तपाईँलाई कसैले लगेर थुन्यो भने तपाईँ के भन्नुहुन्छ भने मैले उहाँसँग मेरो अलिक चिनजान नजिकको चिनजान थियो, मैले त्यसो भने। अनि उहाँ चाहिँ अलिक कन्भिन्स हुनुभयो होइन। कन्भिन्स उहाँ आफै साहित्यकार भएको हुनाले कन्भिन्स हुनुभयो, उहाँ आफै लेख्ने मान्छे भएको हुनाले कन्भिन्स हुनुभयो, नत्र मेरो बाँच्ने त मैले त लगभग लगभग आफूलाई आस मारिसकेको थिएँ कि त्यति धेरै टर्चर खेपिसकेको थिएँ। म बाँच्छु, अब यहाँभित्र छिरिसकेपछि म बाँच्छु भन्ने कसैलाई थाहा छैन, बेपत्ता बनाए भन्दा भयो होइन, सङ्कटकालको बेला छ। अनि ठिक छ, त्यसो भने ठिक छ, यो पटकलाई तपाईँलाई म छोड्न सक्छु, तर पटक पटक चाहिँ म छोड्न सक्दिनँ भनेर भन्नुभयो उहाँले होइन। ठिक छ, त्यसो भने त्यति बेला मैले एउटा बुक प्रकाशन गर्न लागिरहेको थिएँ कि तिज गीत सङ्ग्रह, तिज आउन आउन अब असार भनेपछि त तिजको लागि तयारी गर्ने बेला थियो, तिज गीतको एउटा बुक प्रकाशन गर्न थालिरहेको थिएँ।
त्यसको नजिक।
ठिक छ, तपाईँ लेख्नुहुन्छ, अन्तिममा चाहिँ तपाईँ लेख्नुहुन्छ, म यस्तो यस्तो गर्न थालिरहेको छु, सक्नुहुन्छ मलाई सहयोग गर्न भन्दै मैले
उल्टै भन्नुभयो।
उल्टै भनिसकेपछि उहाँले चाहिँ एउटा कि दुइटा गीत लेख्नु भएको छ, त्यो बुक अहिले पनि सुरक्षित छ मसँग। गीत पनि लेख्नुभयो, मलाई 4000 त्यो बुक प्रकाशन गर्नु पैसा पनि दिनुभयो क्या, उहाँले नै दिनुभयो।
उहाँले नै त्यति प्रभावित हुनुभयो होइन?
त्यो मेरो भर्सनले भने चाहिँ मैले चाहिँ एउटा मात्रै कुरा के भनेको थिएँ, तपाईँ पनि लेख्ने मान्छे हो, लेखेकै कारणले तपाईँलाई कसैले यो व्यवहार गर्यो भने तपाईँ के गर्नुहुन्छ भनेर एउटा त्यो सोधेको थिएँ। अर्को कुरा चाहिँ मलाई त मार्न सक्नुहुन्छ, म जस्ता हजारौँ जन्मिन सक्छन् नि, विद्रोह त हुनसक्छ नि त, कलमको विद्रोह त थेक्न सकिँदैन होला नि भनेर मैले त्यो कुरा चाहिँ भनेको थिएँ। त्यसपछि म त्यो बङ्करबाट निस्किन पाएँ, त्यो आर्मी ब्यारेकबाट निस्किन पाउँदा त यस्तो लाग्यो कि म संसार जितेर निस्केँ, संसार जितेर निस्केँ, मैले नयाँ जीवनै पाएँ जस्तो महसुस भयो मलाई।
ए। तपाईँ त्यो बेलामा परिवारको एकजना छोरी होइन, त्यतिखेर यो सबै भइरहँदाखेरि परिवारमा बुबा मम्मी दाईहरूले चाहिँ अब यो यसो नगर भनेर त्यस्तो केही भन्नुभएको थियो?
हो, मलाई होइन, मैले समाचार लेखेको कारणले मेरो बुवा मम्मी पनि झन्डै झन्डै विस्थापितको स्थितिमा पुग्नुभयो। माओवादीको कारणले धेरै तनाव खेप्नुभयो। एउटा सामुदायिक वनको समाचार लेखेको थिएँ मेरै गाउँको, त्यो समाचार लेखेको कारणले मेरो बुवा मम्मीले निकै नै टर्चर खेप्नुभयो। पत्रकारिता छोड भन्नुहुन्थ्यो मलाई, यो पेसा नगर, न पैसा छ न केही छ, नामको लागि मात्रै काम नगर नानी, ज्यान जोखिममा नपार, हामी पनि कति दिन गर्ने तनाव लिने, नगर भन्नुहुन्थ्यो मेरो बुवा मम्मीले चाहिँ। दाइलाई त यो कुरा धेरै थाहा पनि छैन होला, मेरो बुवा मम्मीलाई पनि सबै कुरा त थाहा छैन, किन मैले कति भोगेँ भन्ने कुरा मैले कहिले पनि बुवा मम्मीलाई सेयर गरिनँ, कारण मेरो बुवा मम्मीलाई तनाव नहोस्, मैले गरेको कर्मको कारणले मेरो बुवा मम्मीलाई चाहिँ तनाव नहोस् भन्ने चाहन्थेँ म। त्यो कारणले पनि मेरो बुवा मम्मीले धेरै थाहा पाउनु भएन, अब थाहा पाउनुहुन्छ होला बिस्तारै गफ गर्दै जाँदा होइन। तर त्यो सामुदायिक वनको समाचारको कारणले चाहिँ एकदमै धेरै तनाव खेप्नु भएको थियो मेरो बुवाले मम्मीले। जति बेला पनि फर्की, काम नगर, छोड, खानालाई अभाव छैन, खेती गरेर खाउँला भनेर चाहिँ धेरैचोटि मलाई भन्नुभएको छ।
त्यतिखेर यो तलब चाहिँ कति थियो त्यो बेला काम गर्दाखेरि कि थिएन?
तलब स्केलमा मैले काम गरिनँ, तलब स्केल एकदमै थोरै दिन्थेँ होइन, 1500 2000को तलबले त बाँचिँदैन नि त, पढ्नेदेखि लिएर खाने बस्ने भाडा तिर्ने कुरा त गाह्रो पनि त थियो, बाँचिँदैन थियो। मलाई चाहिँ तलब बेसमा होइन, पर्सेन्ट बेसमा राखेको थियो।
पर्सेन्ट चाहिँ न्युज लेखेको आधार कि
पर्सेन्ट बेस जस्तो मैले होइन न्युजको होइन,
ग्राहक पत्रिका?
ग्राहक बनाए बापत 50% मैले ग्राहकबाट उठाए बापतको मैले उठाउने अनि उहाँहरूलाई 50% पठाउने र मैले 50% चलाउने। विज्ञापन मैले पठाउँथेँ, विज्ञापन बापत पनि मैले 50% दिन्थेँ। म त्यसरी काम गरेको, मैले तलब बेसमा काम गरेको होइन। मैले न्युजको पारिश्रमिक त पछि रेडियो लुम्बिनीमा जब काम गरेँ, रेडियो लुम्बिनीको रिपोर्टर हुँदा जुन काम गरेँ त्यति बेला मात्रै मैले एकदमै न्युजको पारिश्रमिक पाएको। रेडियो लुम्बिनीले चाहिँ मलाई पारिश्रमिक दिएको हो। त्यसै गरी मैले पारिश्रमिक लिएको एउटा माण्डवी साप्ताहिक भन्ने थियो। माण्डवी साप्ताहिक चिफ रिपोर्टरको रूपमा मैले काम गर्दाखेरि त्यति बेला चाहिँ 4 हप्ता महिनाको सरदर 4 हप्ता, 4 हप्ताको उसमा चाहिँ मैले एक दिन चाहिँ मैले टाइम दिनु पर्थ्यो। मलाई जम्मा त्यो बेलामा 60, 61, 62, 63को कुरा होइन, 62, 61, 62मा चाहिँ मलाई जम्मा 1000 रुपियाँ दिनुहुन्थ्यो कि महिना, के अरे दिनको 250 रुपियाँ मैले लिएको पारिश्रमिक भनौँ न, मैले काम गरेको पारिश्रमिक।
दिनको?
नत्र मैले युग दैनिकमा त मैले न्युज बेसमा काम गरिनँ, मैले न्युज चाहिँ पठाइदिन्थेँ तर न्युजको पैसा चाहिँ मैले पाउँथिनँ। मैले ग्राहक बनाए बापत र पत्रिका को विज्ञापन पठाए बापतको चाहिँ पर्सेन्ट लिन्थेँ, म त्योबाट चलेँ।
यो त रह्यो प्युठान रहँदाको यो दुःख सुखका कुरा होइन, आफ्नो अनुभवका कुरा, गर्नुभएको कामको कुरा। प्युठानपछि सिन्धुली चाहिँ कहिले आउनुभयो, विवाह भएर कति समय भयो? समग्र यहाँ र प्युठानमा गर्दाखेरि 21 वर्ष करिब करिब चाहिँ यो पत्रकारिता पेसामा जोडिरहनु भएको छ। यता सिन्धुली चाहिँ आउनुभएको
म सिन्धुली 64 सालको फागुनमा आएको हो।
64।
64को फागुनमा द्वारिकाजीसँग बिहे गरेर म सिन्धुली आएको हो।
कसरी यो सिन्धुली र प्युठान यो पत्रकारिताको यात्रा नै हो कि होइन?
म जोड्दै थिएँ, अघि जोड्दै थिएँ, जोडिन्छ होइन।
हजुर।
हामीरो भेट चाहिँ काठमाडौँमा भएको, एमएसआई भन्ने हामी चाहिँ विस्थापित पत्रकारहरू बस्ने सेल्टर थियो, त्यो द्वन्द्व प्रभावित पत्रकारहरू बस्ने ठाउँ थियो।
हजुर।
त्यहाँ चाहिँ हामी सिन्धुलीबाट कृष्णहरि घिमिरे, द्वारिका काफ्ले, अनि कैलालीको नगेन्द्र उपाध्याय, त्यसपछि दुर्गा भण्डारी कास्की र लमजुङको नाम मलाई आएन अहिले, लमजुङको एकजना साथी हुनुहुन्थ्यो, महिला साथी हुनुहुन्थ्यो, उहाँको नाम अहिले आएन मलाई। हामी सँगै बस्यौँ, त्यो सेल्टरमा बस्यौँ। म चाहिँ दुवैतिर सेना र माओवादीबाटै प्रभावित थिएँ। म एकदमै धेरै समाचार गर्थेँ। त्यो समाचार म त्यो बेलामा चाहिँ म 7वटा मिडियामा एकैचोटि रिपोर्टिङ गर्थेँ कि त्यति सशक्त रूपमा रिपोर्टिङ गर्थेँ। त्यो रिपोर्टिङको प्रभाव चाहिँ माओवादीलाई नै असर परिरहेको थियो, आर्मी सेनालाई पनि असर गरिरहेको थियो, प्रशासनलाई पनि गरिरहेको थियो। त्यो कारणले म दुवैतिरबाट एकदमै धेरै टर्चरमा थिएँ। अनि मैले अब त्यति बेला मानवाधिकार कर्मीहरू पनि बोल्न सक्ने अवस्था थिएन, पत्रकार महासङ्घ मात्रै कति बोलोस् होइन। लगभग म असुरक्षित छु भनेर मैले जब महसुस गरेँ त्यसपछि त्यो बिचमा चाहिँ मैले केही काम लिएर बाहिर जान पाएँ हुन्थ्यो भन्ने गरिरहेको थिएँ। घरेलुले फोटोग्राफीको ट्रेनिङ त्यो बेलामा ठ्याक्कै खुलाएको थियो।
जस प्युठान चाहिँ छोड्न चाहिरहनु भएको थियो।
म प्युठान चाहिँ केही समय छोड्नुपर्छ, अब म सुरक्षित छैन भन्ने मैले फिल गरिरहेको थिएँ कि द्वन्द्वको कारणले। अनि म त्यो तालिमको बहानामा म काठमाडौँ छिरेँ। काठमाडौँ छिरेपछि निर्मला शर्मासँग मेरो चिनजान थियो। एउटा ट्रेनिङमा, उहाँहरूको ट्रेनिङमा म बसेको थिएँ भैरवामा। त्यो ट्रेनिङको कारणले पनि मेरो चिनजान थियो। अनि दिदीलाई मैले भने, मेरो काठमाडौँ कोही पनि थिएन आफन्त, मेरो कोही नै थिएन। तर म काठमाडौँ छिर्ने आँट गरेँ। काठमाडौँ छिरेपछि मैले दिदीलाई फोन गरेँ, दिदी म यसरी आइरहेको छु, मेरो बस्ने ठाउँ खाने ठाउँ केही पनि छैन, एउटा ट्रेनिङको बहानामा म आइरहेको छु भनेर भनेँ होइन। त्यो भनिसकेपछि दिदीले मलाई रिसिभ गर्नुभयो, एमएसआई सेन्टरमा लगेर राखिदिनु भयो। अनि म बाहिर जोखिम पनि छ भनेर मैले भनेको थिएँ दिदीलाई। त्यसपछि तिमी महिला केटी मान्छे, तिमीलाई गाह्रो पनि हुन्छ, त्यहीँ बस, म कुरा गर्छु भनेर उहाँले चाहिँ मलाई हेमबहादुर विष्टसँग सम्पर्क गरेर त्यहाँ पुर्याइदिनु भयो। त्यही बेलामा हामी एक महिना एउटै घरमा बसेका हौँ। त्यहाँको चिनजान को उसले गर्दा अब हामीसँग पेसा एउटै, द्वन्द्व प्रभावित पीडा पनि एउटै, त्यो कारणले पनि हामी नजिक भयौँ, चिनजान भयो, कुराकानी भयो। पछि हामीले 64 सालमा चाहिँ 2 वर्ष पछाडि चाहिँ हामीले बिहे गऱ्यौँ।
भेट चाहिँ यो पत्रकारिताको ट्रेनिङ भनौँ या कार्यक्रममा नै भयो होइन?
ट्रेनिङ कार्यक्रम होइन, हामी एकदमै विस्थापित भएर सेल्टरमा बस्दाखेरिको कुरा हो।
ए ए
सेल्टरमा हामी भूमिगत बस्दा हामी
त्यतिखेर छ नि, जस्तै अब कुरा आइहाल्यो, खास चाहिँ के कुराले चाहिँ अब हाम्रो द्वारिका काफ्ले सरसँग चाहिँ होइन प्रभावित क्या के कुराले, जस्तै अब कामकै कुराले हो कि होइन?
यो के कुराले प्रभावित हुने भन्ने कुरा पनि ठ्याक्कै यो भन्न त म सक्दिनँ होइन, त्यति ठुलो प्रभावित पनि होइन। समयले अब हामीलाई एक ठाउँमा बनायो होइन। अब अहिलेको जस्तो लभ अफेयर चल्ने यो गर्ने फोन म्यासेज त्यस्तो पनि थिएन। तर म तुलना गर्दाखेरि चाहिँ अलिकति कसको व्यवहार कस्तो छ, कस्तो व्यवहार गर्छ, कस्तो बोल्छ, रेस्पेक्ट कस्तो गर्छ होइन, छोरी मान्छेहरूलाई गर्ने व्यवहारको कारणले पनि अलिअलि मान्छेलाई प्रभाव पार्छ। पछिसम्म पनि मैले द्वारिकाजी मभन्दा त 11-12 वर्ष जेठो हुनुहुन्छ कि, म उहाँ अनम्यारिड हो भन्ने कुरा विश्वास गर्न पनि मलाई निकै लामो समय लागेको थियो, निकै लामो समय लागेको थियो होइन।
ए अँ, अँ, अँ,
मैले कतिजनालाई सोद्धा पनि मैले पत्याइनँ, त्यो नपत्याउनुका केही कारणहरू थिए होइन।
अँ,
तथापि पछि म जब कन्भिन्स भएँ होइन, कन्भिन्स भएपछि अब उहाँहरू पनि मिडिया चलाउने, म पनि मिडिया सञ्चालक होइन।
अँ, उम्, उम्,
रेडियो सिन्धुलीगढी दर्ता गर्दा पनि मेरो एकदमै योगदान छ। त्यति बेला रेडियो प्युठानकै एकजना दाई यज्ञ अर्याल भन्ने दाई हुनुहुन्थ्यो, उहाँ सञ्चार मन्त्रालयमा हुनुहुन्थ्यो।
उम्, उम्,
उहाँकै कारणले रेडियो सिन्धुलीगढी दर्ता भएको, उहाँ मसँग लिङ्केज भएको हुनाले र द्वारिकाजीहरू मसँग जोडिनु भएको हुनाले रेडियो सिन्धुलीगढी दर्ता गर्नलाई पनि सहज भएको।
उम्, उम्, उम्। त्यतिखेर हजुरहरूको विवाह हुनुभन्दा अगाडि नै थियो कि अगाडि नै?
अगाडि नै अगाडि नै अगाडि नै त्यो दर्ता हुने क्रममा पनि मैले रेडियो सिन्धुलीगढीमा राम्रै योगदान गरेको छु।
ए अँ। उम्।
किन त्यो दर्ता नहुने एमाले चलाएको, कम्युनिस्टले चलाएको, चलाउन थालेको रेडियो भएको कारणले त्यो चाहिँ दर्ता नहुने भएको थियो।
सिन्धुलीगढी त्यो बेला। उम्, उम्,
उहाँ चाहिँ काङ्ग्रेस हुनुहुन्थ्यो। हामीले प्युठानमा पनि रेडियो चलाएको थियौँ, रेडियो माण्डवीको म सञ्चालक थिएँ।
उम्, उम्, अँ, अँ,
त्यो कारणले गर्दाखेरि अलि उहाँसँग लिङ्केज भयो, हामी चिनजान भयो होइन, प्युठानकै पनि हुनुभयो।
उम्, उम्।
त्यो हिसाबले प्युठानकै बहिनी भएको हिसाबले पनि उहाँले ल ठिक छ तिमीले भनेको भएपछि त्यहाँ पार्टी सार्टीको कुरा नगर्नु, मलाई सम्झेर दर्ता गरिदिनु भनेको थिएँ मैले।
सपोर्ट भयो। उम्, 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 उम्,
अनि उहाँले त्यो रेडियो दर्ता गर्नलाई योगदान दिनुभएको थियो, त्यो सम्झिन नि चाहन्छु म होइन।
उम्, उम्। सुरुवाती चरणमा तपाईँको आवाज मैले सुनेको थिएँ रेडियो सिन्धुलीगढीमा समाचार पनि भन्नुभयो नि होइन, केही समय त?
त्यसपछि हो रेडियो सिन्धुलीगढीमा मैले समाचार सुरु गर्नेमा सञ्जयजी र म सुरुमा रेडियो सिन्धुलीगढीको
अँ, भन्नुभएको थियो। उम्, हो, सही भन्नुभयो। विमला पाण्डे, सञ्जय दाहाल समाचार त्यतिखेर आउँथ्यो सुरुवाती दिनमा।
हो सञ्जयजी र मैले रेडियोको समाचार सुरुवात गर्ने मान्छे हामी नै हौँ। केही समय काम गरेँ, पछि मलाई त्यति उपयुक्त लागेन,
हजुर। उम्,
परिवारै त्यही रेडियोमा भन्ने पनि एउटा आक्षेप पनि लाग्ने भयो भन्ने हिसाबले पनि मैले रेडियो छोडेँ।
अँ,
त्यसका अरू आन्तरिक कारण पनि होलान् होइन, सबै कारण भन्न पनि मिल्दैन।
अँ,
तर मैले रेडियो सिन्धुलीगढीको न्युज सुरु गर्ने मान्छे पनि म र सञ्जयजी हो।
उम्, उम्। त्यतिखेर कसरी सुरुवात हुन्थ्यो? त्यतिखेर अब टाइपिङ गरेरै हो कि होइन? अब त्यतिखेर प्रविधि त अब त्यति धेरै थिएन।
हामी फोनबाट समाचार लिन्थ्यौँ, कतिपय समाचार दिनको लागि रेडियोमा पनि आउनुहुन्थ्यो।
अँ,
रेडियो पहिलो रेडियो पनि थियो सिन्धुलीको, आउनुहुन्थ्यो होइन।
उम्। अनि
अनि अर्को कुरा चाहिँ हामी टेलिभिजन हेरेर राष्ट्रिय समाचार कलेक्सन गर्थ्यौँ। इन्टरनेट अनलाइनको त सुविधा थिएन, हामी टेलिभिजन हेरेर न्युजले हातले लेख्थ्यौँ।
उम्, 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 उम्।
त्यसरी हामीले समाचार सुरु गरेका हौँ।
मैले अलिअलि थाहा पाएको चाहिँ त्यो काठमाडौँबाट पत्रिका आउँछ नि, त्यसको पनि पर्खाइमै हुन्थ्यौँ रे होइन? त्यो आएपछि पनि हेरेर मिलाएर लेख्ने त्यो बेलामा अब त्यति पेपरहरू त हुन्न थियो नि त।
बेलुकाको समाचारमा कहिलेकाहीँ त्यो पनि गर्न सकिन्थ्यो, तथापि हामीले पत्रिकाभन्दा बढी चाहिँ हामीले टेलिभिजनलाई प्रायोरिटी दियौँ, किन टेलिभिजनमा अलिक छिटो समाचार आउने भयो कि टेलिभिजन हेर्ने अनि त्यसलाई टिपुट गर्ने अनि न्युज बनाउने, त्यसरी हामीले समाचार सुरु गरे हो रेडियो सिन्धुलीगढीमा होइन।
अँ, उम्, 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 अँ,
त्यो प्र्याक्टिस हामीले प्युठानमा पनि त्यो गर्थ्यौँ, त्यो गरिरहेको थियौँ होइन।
उम्,
त्यो सिकाइ यहाँ आएर पनि भयो।
अँ। त्यो बेलामा रेडियो सिन्धुलीगढीमा चाहिँ सायद रेडियोमा चाहिँ बोलेको मान्छे तपाईँ हुनुहुन्थ्यो होला
हजुर, अरू पनि हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्थ्यो होइन। तर न्युजमा चाहिँ सुरुवात चाहिँ मैले गरेँ होइन।
त्यतिखेर न्युजमा। उम्, उम्,
पछि चाहिँ मलाई भन्नुहुन्थ्यो तपाईँको न्युज बिबिसीको जस्तो भयो, योलाई बिबिसीको भन्दा फरक गर्न मिल्दैन भनेर बजारमा भन्नुहुन्थ्यो होइन।
अँ, अँ, अँ,
पछिसम्म पनि द्वारिकाकै श्रीमती हो भनेर पनि मलाई चिन्नुहुन्न थियो। त्यो हाम्रो विवाह चाहिँ धेरैलाई थाहा पनि भएन होइन।
अँ, अँ,
रेडियो सञ्चालन गरिसकेपछि मेन पावरको समस्या भयो, यहाँबाट जनप्रभात साप्ताहिक पनि निस्किन्थ्यो, द्वारिकाजीहरूले निकाल्नुहुन्थ्यो, त्यो चलाउन पनि सङ्कट भयो।
उम्, उम्,
आखिर बिहे गर्नु नै छ, बेलैमा गरौँ, मिडिया चलाउँ भन्ने हिसाबले द्वारिकाजीको प्रस्तावलाई स्वीकार गरेर मैले बिहे गरेको।
उम्, उम्, उम्,
बिहे पनि हाम्रो एकदमै छोटो मिठो, एकदमै छोटो समयमा डिसिसन गर्दा बित्तिकै टाकटुक टिका लगाएको जस्तो, टिका टालो जस्तो गरेर त्यसरी हामीले बिहे गरेको।
उम्, उम्, उम्। छोटो मिठो छोटो समयमै भयो।
त्यो बिहे त क्रान्तिकारी बिहे जस्तो पनि भयो भनौँ न होइन।
उम्, अँ,
एकदमै कम खर्चमा, एकदमै बिना जन्ती होइन, बिना खर्चको बिहे गरेर सिन्धुली आएको। तथापि परिवारको अनुमतिमा, परिवारको स्वीकृतिमा, परिवार घरबाटै बिहे गरेका हौँ हामीले। गर्न चाहिँ त्यसरी आयो। हामी मिडिया चलाउनकै लागि म सिन्धुली आएको। मेरो मिसन भनेको मिडिया छोड्ने थिएन।
त्यतिखेर तपाईँ अब बोलिरहनु भएको, समाचार पढिरहनु भएको पहिला पनि रेडियोमा होइन, फेरि त्यतिखेर त अब सिन्धुलीगढी त पहिलो रेडियो सिन्धुलीको सायद जनशक्ति पनि त अब बोलिरहेको, पछि त त्यहीँबाटै धेरै उत्पादन भए होइन।
हो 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 हो।
त त्यतिखेर सुरुमा बोल्न त अब त्यो समाचारको अभ्यास हुनु पऱ्यो होइन, सबै कुराहरू
साङ्गीतिक कार्यक्रम अरू कार्यक्रम चलाउन जति सजिलो छ समाचार त्यति सजिलो होइन।
गाह्रो छ नै।
त्यो सजिलो नभएको कारणले पनि अब त्यो त्यति बेला मेरो आवश्यकता महसुस भयो भनौँ न, महसुस भयो।
तपाईँ बोलिरहनु भएको, लेखिरहनु भएको होइन।
रेडियो सिन्धुलीगढी मैले एम बनाएको संस्था हो, तथापि मैले त्यो अवसर गुमाउनु पर्यो विविध कारणले छन्। त्यसमा अब धेरै बाधा व्यवधानहरू आए होइन। त्यो एउटा सिकाइ पनि भयो।
त्यतिखेर द्वारिका काफ्ले सरै स्टेसन म्यानेजर हुनुहुन्थ्यो होइन त्यो बेला?
उहाँ हुनुहुन्थ्यो। म फ्री फ्र्याङ्क भन्दाखेरि, नलुकाइकन भन्दाखेरि चाहिँ रेडियोमा भएका केही मान्छेहरूको, द्वारिकाजी स्टेसन म्यानेजर भए पनि त्यहाँ त सबै खालका मान्छेहरू हुनुहुन्छ, केही मान्छेको व्यवहारको कारणले, व्यवहार मन नपरेको कारणले म निस्केको।
धेरैजना हुनुहुन्थ्यो होइन।
मलाई कसैले होच्याएको, डोमिनेट गरेको मन पर्दैन क्या, त्यो मनै पर्दैन, त्यो मेरो स्वभावमा पर्दैन। त्यसको रियाक्सन मैले रेडियो छोड्छु भन्नेमा पुगेँ मैले पारिवारिक सल्लाह गरेर। मेरो परिवारलाई पनि थाहा छ त्यो कुरा, परिवारभन्दा पनि विशेष गरी विदुरजी र द्वारिकाजीलाई चाहिँ थाहा छ। उहाँहरूसँग सल्लाह गरेरै मैले रेडियो छोडेको। म यो डोमिनेट भएर काम गर्न सक्दिनँ। म न्युजमा अहिले पनि डोमिनेट हुन चाहन्न, कसैले डोमिनेट गरेको मलाई मन पर्दैन। म कहिलेकाहीँ डिस्कस पनि गर्छु हाम्रो टिममा होइन। मलाई त्यो न्युज न्युज हो, कसैले मलाई देखाएर सेन्सर गर भन्यो भने मलाई मन पर्दैन। मैले द्वन्द्व पनि खपेर आइसकेँ। मैले पत्रकारितामा आफूलाई आफै निखारेको मान्छे हो। मलाई साथ, सपोर्ट, हौसला दिने धेरै अग्रजहरू हुनुहुन्छ, सम्मान गर्छु उहाँहरूप्रति। तर मेरो निडरताको कारणले उहाँहरूले साथ दिनुभएको हो। त्यो निडरतालाई मैले चाहिँ आफूले सक्नुपर्छ भन्ने मान्यता पनि राख्दिनँ, अहिले पनि राख्दिनँ। म न्युजमा कम्प्रोमाइज हुँदैन भन्ने मान्छे हो। अहिले पनि म त्यो कारणले पनि टिकिरहेको छु भन्ने लाग्छ। त्यहाँ पनि अलिकति डोमिनेट फिल गरेँ मैले। त्यो डोमिनेट फिल गरेपछि म गर्दिनँ, यो डोमिनेट भएर म काम गर्न सक्दिनँ, म सक्दै सक्दिनँ भन्ने मेरो कुरा रह्यो। त्यो भएपछि मैले रेडियो छोडिदिएँ।
जस्तै यो यहाँले कुरा पनि निकाल्नुभयो होइन, खुलेर आफूले भन्ने तरिकाले होइन, आफ्नो चाहिँ लेखाइ तरिकाले आफूले चाहिँ गर्छु भनेअनुसार चाहिँ त्यो अहिले पछिल्लो समयमा मिडियामा चाहिँ गर्न नपाएको अवस्था धेरैको छ कि, यो कुरा पनि ल्याइहाल्नुभयो होइन।
हजुर, हो
अब तपाईँ त एउटा अब आफै सानोदेखि नै होइन त्यो चाहिँ समयदेखि लागिरहनु भएको चुनौती धेरै आएको पनि थियो तपाईँलाई होइन, त्यो पार गर्दै जानुभयो र अहिले तपाईँ त्यो कुरालाई मिलाउन सक्नुहुन्छ क्या होइन।
हो हो,
तर अरू सञ्चारकर्मी या पत्रकार जगतमा काम गर्ने साथीभाइलाई त यो अहिले पनि छ नि त समस्या।
एकदमै धेरै सङ्कट छ। अरूको मिडियामा काम गर्नु भनेको, एक त अरूको मिडियामा काम गर्नु भनेको हामी मिडियाको थिम के छ, मिडिया सञ्चालकको अपेक्षा के छ, उद्देश्य के छ, त्यो अनुसार चल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी पूर्ण स्वतन्त्र हुन सक्दै सक्दैनौँ एउटा पाटो। पछिल्लो समय राजनीति यस्तो विकृत बन्दै गयो जसको प्रभाव मिडियामा एकदमै धेरै छ। अहिले धेरै मिडियाहरू चाहिँ सूचना विभागको अनलाइनको तथ्याङ्क मात्रै हेर्नुभयो भने पनि सबैभन्दा बढी ठेकेदार र राजनीतिक कार्यकर्ताहरूले अनलाइन दर्ता गरिरहेछन्। यसको कारण भनेको चाहिँ मिडियालाई चाहिँ यो ठुलो क्षति हो भन्छु म। मिडिया बढ्नु, सङ्ख्या बढ्नुमा मात्रै हामीले गर्व गर्न सक्दैनौँ। साँच्चीकै मिडियामा आफ्नो जीवन व्यतीत गरेका मान्छेहरूले जसले समाचार बुझेर समाचारमा खेलेर आइरहनु भएको छ, मिडिया चलाइरहनु भएको छ, व्यावसायिक पत्रकार हुनुहुन्छ, व्यावसायिक मिडिया सञ्चालक हुनुहुन्छ, उहाँहरूको लागि यो ठुलो क्षति हो। एउटा प्रोपोगान्डा फैलाउनको लागि मिडियाको प्रयोग दुरुपयोग भइरहेछ। यो चाहिँ दुःखद पक्ष हो। अहिले पछिल्लो समय बरु द्वन्द्वकालमा हामी खुलेर लेख्न सक्थ्यौँ, अहिले पछिल्लो समय हामीलाई यति ठुलो दबाब छ, त्यो राजनैतिक दबाब, तपाईँ एउटा समाचार लेखेर पनि तपाईँ दबाब खेप्नुहुन्छ, नलेखेर पनि खेप्नुहुन्छ। त्यो महसुस मैले पनि गरिरहेको छु। अहिले मिडियाको सबैभन्दा ठुलो सङ्कटको समय भन्छु मैले यो समयलाई। यो राजनीतिक हिसाबले, सामाजिक हिसाबले, हरेक हिसाबले मिडियाको लागि यो एकदमै सङ्कटको समय हो। यो समय पार गर्नलाई हामीलाई एकदमै ठुलो चुनौती पनि छ।
त्यही भएर पनि जस्तै यहाँले भन्नुभएको जस्तो आफ्नो चाहिँ विचारले होइन, आफू जस्तै सिन्धुलीमा पहिला रेडियोकै कुरा गर्दा एउटा रेडियो थियो होइन, यहाँले भन्नुभएको जस्तो विचार नमिलेर के गरेर फुट्दै फुट्दै अहिले धेरै रेडियो भइसक्यो होइन।
हजुर, हो
अब सायद त्यस्तै कुरा होला, जस्तै आफ्नो चाहिँ विचारले आफ्नो चाहिँ भने जस्तो नभएर होइन, त्यो अनुसारले काम गर्न नपाएर चाहिँ जस्तै रेडियो पनि भयो, अब पत्र पत्रिका हेर्नुहोस् होइन, अनलाइन पोर्टलहरू हेर्नुहोस् होइन, व्यक्ति जस पछि नै छ कि अब केही संस्थामा काम गर्ने केही समय अनि त्यो व्यक्तिले अर्को खोलिदिइहाल्छ क्या,
च्याउ जसरी उम्रेका छन्, व्यक्ति पछि छन्, व्यक्ति पछि छन्। त्यसको दीर्घकालीन असर कस्तो रहने अथवा ती मिडियाहरू टिक्ने कि नटिक्ने, टिकाउन सकिने सङ्ख्या त क्वालिटी त छँदै छैन।
सङ्ख्या मात्रै बढिरहेछ, क्वालिटी कम छ नि त होइन।
रेडियो सिन्धुलीगढीमैको कुरा गरौँ, अहिले पहिलो रेडियो रेडियो सिन्धुलीगढीकै कुरा गर्दाखेरि हिजो त्यो 20-22वटा प्रायोजित प्रोग्राम चलाउने बनाउने त्यो मेन पावर, त्यो रेडियो, ती मेन पावर अहिले पनि बिकिरहेछन्, राष्ट्रिय मिडियाहरूमा बिकिरहनु भएको छ, ठाउँ ठाउँमा काम गरिरहनु भएको छ, मिडियामै काम जमिरहनु भएको छ। जो मिडिया छोड्नु भएको छ राम्रो लेखक बन्नु भएको छ, जो मिडिया छोड्नु भएको छ राम्रो एनजिओ आइएनजिओ सरकारी निकायमा जागिर खाइरहनु भएको छ। तर अहिले पछिल्लो चरणमा त्यो सिप खै कसले सिकाउने? त्यो मिडियामा मिडियाकर्मीको लागि चाहिने सिप सिकाउन पनि कमी भएको छ। उनीहरूलाई आचार संहिता थाहा छैन, कानुन थाहा छैन, केही पनि पढ्दैन, एउटा नेताको पछि लागेर त्यसको मात्रै समाचार बजाएर हामी कति सफल मिडियाकर्मी हुन्छौँ। अनि अर्कोलाई पनि त्यही आँखाले हेरिरहेछौँ क्या, फेरि यो राम्रो गर्ने मान्छे हो भन्दा भन्दै पनि त्यसलाई पनि त्यही आँखाले हेरिरहेछौँ। अनि मेरो समाचार किन लेखिनस् भनेर राजनीतिक दबाब आउने, राजनीतिक दलका नेता कार्यकर्ताले धम्क्याउने, एउटा चिन्दै नचिनेको सुन्दै नसुनेको मान्छेहरूले धम्क्याउने, थर्काउने, त पत्रकार सिध्याइदिन्छु भन्ने। अहिलेको यो परिस्थितिमा हाम्रो सुरक्षाको चुनौती पनि छ। मैले त अहिले चुनौती देखिरहेको छु। जति बेला सङ्कटकालमा पत्रकार महासङ्घ एक आवाज भएर बोल्थ्यो, अहिले पत्रकारलाई समस्या परेको बेला, मिडिया हाउसमा हस्तक्षेप भएको बेलामा होइन, अहिले पत्रकार महासङ्घ बोल्दैन। यस्तो अखडा बनिदियो पत्रकार महासङ्घ। मैले गर्व गरेको संस्था, जुन संस्थाको 62 सालमा मैले सदस्यता लिँदाखेरि जुन गर्वका साथ मैले सदस्यता लिएको थिएँ, जुन बेला मलाई सङ्कट पर्दाखेरि पत्रकार महासङ्घले मेरो पक्षमा बोलेको थियो, त्यति बेला काङ्ग्रेस भनेको थिएन, एमाले भनेको थिएन, केही भनेको थिएन होइन।
कुनै पार्टी छुट्या थिएन।
तर अहिले फरक पार्टी भनेर छुट्याइएको थिएन नेतृत्वले, पत्रकार एज अ पत्रकारको हिसाबले मात्रै हेरिन्थ्यो। तर अहिले त त्यसले कहाँ आस्था राख्छ, त्यसले राजनीतिक विचार कहाँ राख्छ, त्यो अनुसार हेरिन्छ।
पहिला त्यो हेरिन्छ।
त्यसमा पनि अझ अर्को के छ, गुट हेरिन्छ। त्यो राजनीतिक आस्थाभित्र पनि गुट हो कि होइन मेरो भनेर हेरिन्छ। अनि हामी पत्रकार सुरक्षित छौँ? हामी आफैबाट सुरक्षित छैनौँ। पहिले त हामी सुध्रिन जरुरी छ। अनि हाम्रा मिडियामा दिने कन्टेन्टहरू, समाचार, लेख होइन, हाम्रा समाचार सामग्रीहरू, सूचनाका सामग्रीहरू हामीले कसरी दिने भनेर हामीले बहस गर्न जरुरी छ। मैले पटक पटक भन्दै आएको कुरा। त्यो सँगसँगै हाम्रा मिडियालाई आर्थिक रूपमा मजबुत बनाउनेतर्फ हामीले सोचेकै छैनौँ। हाम्रा मिडियामा काम गर्ने श्रमजीवीलाई कसरी तलब दिने, समयमा दिने कि नदिने होइन, हामीले कम्तीमा पूर्ण तलब दिन सकेनौँ भने पनि हामीले तोकेको तलब त समयमा दिउँ। त्यो गर्न सकिएन भने हामीले मिडिया चलाउनुको अर्थ छैन। रहरले मात्रै अब पत्रकारितामा आउने मान्छे एकदमै कम छन्। हिजो जस्तो मिडिया भनेको रहरको पेसा हुन्थ्यो होइन, एउटा सेलिब्रेटी भन्छु म, सेलिब्रेटी, रेडियोमा बोल्ने मान्छे सेलिब्रेटी हुन्थ्यो। तर अहिले खोइ आज पत्रकार राम्रो समाचार लेख्ने पत्रकारलाई पत्रकार गन्दैनन्। त्यो हामीले पनि बनायौँ कि हाम्रा राजनीतिक हस्तक्षेपले पनि भयो कि। हिजो लोकतन्त्र गणतन्त्रमा हामीले मिडिया स्वतन्त्र हुन्छन्, प्रेस स्वतन्त्रताको बहाली हुन्छ भनेर हामी लोकतन्त्रका लागि लड्यौँ। मिडियाकर्मीहरू जोरदारमा आठौँ दल भएर लडेका हौँ राजतन्त्र फाल्नको लागि। तर आज त्यही मिडियाकर्मीहरू डोमिनेट भइरहेछ राज्यबाट। अनि यो महसुस हामीले गरेका छौँ कि छैनौँ नेतृत्वमा बस्नेले भन्ने कुरा पनि गम्भीर विषय छ अहिले।
जस्तै यहाँले भन्नुभयो नि, जो मेहनत गर्छ होइन, जसले समाचार बुझेको छ, जसले मिडिया बुझेको छ, ती व्यक्तिहरूलाई चाहिँ अघि यहाँले भन्नुभएको जस्तो अलिकति अगाडि नल्याउने होइन। अहिले पछिल्लो समय देखिएको भनेको अलिकति यहाँले भन्नुभएको जस्तो राजनीति क्या।
तपाईँलाई मैले भने, तपाईँले कोट्याइहाल्नुभयो होइन, मैले भनिहालेँ त्यो कुरा के भने म राम्रो समाचार लेख्छु, त्यहाँको साँच्चीकै भित्री कुराहरू लेख्न सक्छु, म खोज्न सक्छु र समाचार चिन्छु भने मलाई त्यो कार्यक्रममा बोलाइँदैन। तितो सत्य, जुन कोभिडको बेला म पत्रकार महासङ्घको उपाध्यक्ष पनि थिएँ, पत्रकार महासङ्घको नेतृत्व गरेर कोभिडमा सबभन्दा बढी रिपोर्टिङ गर्ने मान्छे म हुँ। सम्भवतः स्थानीय तहको सबभन्दा धेरै समाचार ब्रेक गर्ने अहिले पनि रेकर्ड छ मसँग, पत्रिका हेर्नुभए हुन्छ। आदरणीय जनप्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू जहाँ हुनुहुन्छ स्थानीय तहमा सबभन्दा बढी समाचार लेख्ने मान्छे म हुँ। म गर्वका साथ भन्छु सिन्धुलीमा।
तर आज त्यही राजनीतिक आस्थालाई लिएर गिजो लिएर सबभन्दा बढी अपहेलना खेप्ने मान्छे पनि म हो। जुन दिन नेपाल सरकारको न्यूनतम पारिश्रमिक निर्धारण समितिको सदस्यको रूपमा मैले नियुक्ति बुझेँ, त्यो दिनदेखि मलाई सिन्धुलीको समाजले ठुलो मानसिक तनाव दिएको। म पत्रकार बिचमै पनि त्यो फाटो देखियो, बाहिर पनि त्यो देखियो।
पत्रकार बिचमै,
एक त अहिले पनि सिन्धुलीको समाज महिला अगाडि गएको हेर्न चाहँदैन, अझै पनि सुध्रिएको छैन। मलाई स्मरण छ सिन्धुलीमा आउँदाखेरि साँझमा 6-7 बजे हामी हिँड्दाखेरि छोरी मान्छे किन यसरी हिँडेको भनेर क्वेसन गर्ने समाज हो यो। अझै पनि त्यो समाजको त्यो चेतना फेरिएको छैन, मान्छे त हुनै छन्, चेतना फेरिएको छैन, हुर्काई बढाइ सिकाइ त सबै त्यही हो होइन। त्यो समाज अहिले पनि विकास भयो, घर ठुला बने सिन्धुलीमा होइन। म आइकन पनि धेरै विकासमा विकासमा धेरै फड्को मारेको, सडक बने, सञ्चारकर्मी पनि धेरै आउनुभयो।
विकास पनि भयो, सञ्चारकर्मी धेरै आए,
जुन बेला मैले दैनिक पत्रिकामा काम गर्थेँ 67, 68, 69तिर, त्यो बेला 7 बजे हिँड्दाखेरि म माथि क्वेसन गरिरहेको थियो। हाम्रो त्यही समाजको हुर्कायो, त्यही बढायो, हाम्रो चेतना त विकास भएको छैन महिलालाई हेर्ने। अनि महिलालाई एकैचोटि राजनीतिक नियुक्ति माथि पुग्यो रे भन्ने सुन्दा त त्यो त आश्चर्य भयो। आदरणीय नेताहरूले मलाई भन्नुभएको छ, तँले कसको आदेशमा नियुक्ति ल्याइस् भन्नुभएको छ, हामीले हाम्रो सिफारिस बिना नियुक्ति लिएको भनेर मलाई क्वेसन गर्नुभएको छ। नामै नभनिहाल्नु, आदरणीय व्यक्तित्व मैले जसलाई सम्मान गर्छु होइन, रेस्पेक्ट गर्छु, त्यतिको नेतृत्व पनि जन्माएको छैन सिन्धुलीले होइन, तर उहाँले नै मलाई क्वेसन गर्नुभएको छ। त्यही राजनीतिक नियुक्ति देखाएर मलाई पत्रकार महासङ्घमा अवरोध गरिएको छ अघिल्लो कार्यकालमा म अध्यक्ष दाबी गरिरहँदाखेरि। म त्यो इस्माइल क्याफेमा भनेको त्यो शब्द कहिले पनि बिर्सिन्न, म लेख्छु कुनै दिन नोट, त्यति धेरै छोएको छ मलाई। मैले राजनीतिक नियुक्ति पाइरहँदाखेरि म आफ्नो मलाई सरकारले सक्षम देखेर राजनीतिक नियुक्ति दिइरहँदाखेरि मेरो क्षेत्रकै नियुक्ति हो नि त त्यो त, मेरो पेसागत लगानी पनि होला त्यहाँ, के आधारमा दियो भन्ने पनि होला, आधार पनि होला नि होइन। मलाई त्यो ठाउँमा सम्मान गरिरहँदा राज्यले मेरो जिल्लाको नेतृत्वले कसको आदेशमा नियुक्ति ल्याइस् भनेर मलाई धम्क्याउनु भएको छ। भनेपछि हाम्रो समाज कहाँ छ महिलालाई हेर्ने? अहिले पनि म इन्सेकमा 8 वर्ष काम गरेँ सिन्धुलीमै, यति धेरै महिलाहरू हिंसा पीडित छन्, आज पनि म वकालत गरिरहेको छु, न्याय किन दिएनौ भनेर झकझकाइरहेको छु। हरेक दिन जस मका केस हुन्छ, ल कहाँ सिफारिस गर्नुपर्ने हो, कसरी जानुपर्ने हो, सल्लाह दिइरहनु परेको छ, जबकि म कानुन व्यवसाय पनि होइन, म नितान्त कलम चलाउने मान्छे हो। कतिका पीडाहरू उनीहरूको सामाजिक जीवन स्थापित हुन सक्दैन भनेर नलेखेर बसेको छु म। आज यो समाज अगाडि नबढ्नुको एउटा कारण त हामी जस्तै महिलाहरूलाई पछाडि पार्दा, नेतृत्वमा पुग्न खोजेका महिलाहरूलाई, नेतृत्व गर्न सक्ने महिलाहरूलाई पछाडि पारेका कारणले पनि ती घटनाहरू दोहोरिरहेका होला नि त। वकालत गर्न पाउनु छैन, वकालत गर्दा दबाब खेप्नुपर्छ, कति दिन समाचार लेखेकै कारण, महिलाका समाचार लेखेकै कारण मुख लुकाएर हिँड्नुपर्ने अवस्था छ। म स्मरण गर्न चाहन्छु ढकल गाउँको केस, अहिले भर्खरै म करिब 1 महिना मलाई केही मान्छेहरूले, गुन्डाहरूले पिछा गरे समाचार लेखेकै कारणले। समाचार त धेरै पत्रकारले लेख्नु भएको थियो, 300-400 भन्दा बढी पत्रकार मिडियाहरूमा त्यो समाचार आयो होला देशभरि।
तर महिला भनेरै
म महिलाले नेतृत्व गरेको, मैले समाचार लेखेको कारणले मैले 1 महिनासम्म म लुकेर हिँड्नुपर्ने अवस्था, मैले मास्क लगाएर हिँड्नुपर्ने अवस्था सिर्जना गरियो। त्यति धेरै थ्रेट आए। पत्रकार महासङ्घ भन्ने संस्था छ र जस्तो लाग्छ मलाई। अहिले पनि म भन्छु पत्रकार महासङ्घ भन्ने संस्था छ जुन एउटा पत्रकारले समाचार लेखेको कारणले 1 महिना लुकेर हिँड्नुपर्छ। बाइकको पिछा गरिन्छ, स्कुटीको पिछा गरिन्छ, कहाँ जान्छ, के खान्छ, कसले भेट्छ भनेर पुरै निगरानी हुन्छ। अहिले पनि खेपिरहेको छु म। र मिडियाकर्मी जसले निडर भएर समाचार लेख्नुहुन्छ उहाँले खेप्नु नै पर्छ। मैले भन्न खोजेको यति मात्रै हो, राजनीतिक नेतृत्व नसुध्रेसम्म यो समाज सुध्रिँदैन, सामाजिक नेतृत्व नसुध्रेसम्म यो समाज सुध्रिँदैन। हामी सुध्रिनुको सट्टा बिग्रिरहेका छौँ कि कसैमाथि आक्षेप लगाएर, कसैको कुरा काटेर, कसैलाई सक्छु भनेर बदनामी गरेर हिँडेका छौँ कि त्यस्ता व्यक्तिहरू जो चाहिँ समाज परिवर्तनका लागि लडिरहेका थुप्रो व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले सुरक्षित गरेर लैरहेका छौँ, संरक्षण गरेर लैरहेका छौँ।
उहाँहरूको पक्षमा हामी बोलिरहेका छौँ भन्ने कुरा चाहिँ निकै चुनौतीपूर्ण छ सिन्धुलीमा।
जस्तो यहाँले भन्नुभयो नि पत्रकार महासङ्घको कुराकानी गर्नुभयो होइन, पत्रकार महासङ्घमा साँच्चै पत्रकारिता गर्ने नै छन् पत्रकारहरू
मलाई मैले
कि जस्तै राजनैतिक दलसँग धेरै नजिक भएका, सङ्गठनसँग नजिक भएका व्यक्तिहरूलाई चाहिँ प्राथमिकता दिएको छ कि जो सङ्घर्ष गरेर समाचार लेखेर मिडियासँग जोडिएका मान्छेहरू छन्?
पत्रकार महासङ्घको जुन त्यो सदस्यता छानबिन समितिले सार्वजनिक गरेको लिस्ट थियो, जुन उसले छानबिन गरेर कैफियत लेखिएको थियो, त्यसमा केही सिन्धुलीका जल्दा बल्दा पत्रकारहरूको सदस्यता काटिएको विषय, नवीकरण नगर्ने, नयाँ सदस्यता नदिने भनेर जुन लेखिएको लिस्ट थियो, त्यो लिस्ट हेर्दा लाग्छ न्याय गर्यो समितिले भन्ने मलाई लाग्दैन। पत्रकार महासङ्घले त्यो एकदमै अन्याय हो। जो मिडिया वर्षौँदेखि सञ्चालन गरेका छन्, 20-21 वर्षदेखि आफ्नो उर्वर समय पत्रकारितामा खर्च गरेका छन्, ती मान्छेहरू जो निरन्तर फुल टाइमर पत्रकार हुन्, व्यावसायिक पत्रकार हुन्, उनीहरूका सदस्यता काटिएको छ। पत्रकारहरूले पनि आफूलाई पत्रकार महासङ्घको सदस्य भइरहँदा म पत्रकार हुँ कि होइन भनेर आफै समीक्षा गर्ने हो। सदस्यता त्याग्ने विधानका आफ्ना व्यवस्था होलान्, त्यो विधानको व्यवस्था बमोजिम सदस्यता त्याग्न सकिन्छ। तर छानबिनका नाममा एउटा मापदण्ड बनाएर कसैको इतिहास, पत्रकारिताको इतिहास, पत्रकार महासङ्घको सदस्यताको इतिहास मेटाइदिने काम चाहिँ राम्रो होइन। त्यसको पीडित म पनि हो। अब भलै यो छलफलको विषय होला, फाइनल लिस्ट आइसकेका छैन, बाँकी छ पत्रकार महासङ्घको, के आउँछ हेरौँ।
बाँकी छ होइन?
तथापि म पत्रकार हुँ भनेर एक वर्षदेखि मेरो सदस्यता नकाट भन्नुपर्ने अथवा मेरै नाममा पत्रकार महासङ्घको जिल्ला, प्रदेश र केन्द्रमा बहस चल्ने, उजुरी पर्ने जस्ता प्रक्रियाहरू जुन भए, त्यसले एक वर्षदेखि मेरो मानसिकतामै चोट पुर्याइरहेको छ। मेरो 19 वर्षको इतिहास हो पत्रकार महासङ्घको सदस्यता, जुन इतिहास एउटा कलमको टुप्पाले, एउटा पत्रकारले नै सिद्ध्याइरहेछ। कति दुर्भाग्य छ। अनि हामी सुरक्षित पत्रकारिताको कुरा गर्न सक्छौँ होला र पहिला हामी आफैभित्र कति सुरक्षित छौँ भन्ने चुनौती छ। हामी आफै सच्चिरहेका छैनौँ, पत्रकार महासङ्घ आफै सच्चिरहेको छैन। एउटा राजनीतिक दलको अखडा आस्थाको आधारमा कसैले कुन विचारलाई, आस्थालाई, राजनीतिक विचारलाई बोक्छ, भोट हाल्छ भन्ने आधारमा कसैलाई सिद्ध्याउने जुन अभियान चालिएको छ, यो पत्रकार महासङ्घको शुद्धिकरण ठिक छैन। राजनीतिक अधिकार र नागरिक अधिकार त संविधानले ग्यारेन्टी गरेको कुरा हो, मानव अधिकारको विषय हो। त्यसमा पनि पत्रकार महासङ्घको विधानले पनि केन्द्रले सदस्यता काट्ने, छानबिन गर्ने अधिकार दिएको छैन। जिल्लाले सिफारिस गर्ने हो, प्रदेशले स्वीकृत गर्ने हो र केन्द्रले त्यसको अभिलेखीकरण गर्ने अधिकार छ। तर केन्द्रमै छानबिन समिति बनाएर पत्रकारहरूको सदस्यता काटिराखेको अवस्था छ। त्यसले देशभरिका पत्रकारहरू, म जस्ता श्रमजीवी पत्रकारहरू जसले व्यावसायिक रूपमा पत्रकारिता गरिरहनु भएको छ, मिडिया चलाइरहनु भएको छ, जीवन मिडिया हो भनेर लागिरहनु भएको छ, उहाँहरूको मानसिकतालाई चाहिँ गिराउने काम गरेको छ। यो पत्रकारिताको लागि ठुलो क्षति हो भन्छु म चाहिँ। पत्रकारले पत्रकार महासङ्घ जसले संरक्षण गर्नुपर्ने, पत्रकारको पक्षमा बोल्नुपर्ने, मिडिया हाउसको पक्षमा बोल्नुपर्ने संस्था हो। आज त्यही संस्था हाम्रो संरक्षक बन्न सकिरहेको छैन। त्यही संस्थाले एक वर्षदेखि मलाई तनाव दिइरहेको छ, म जस्तै साथीहरूलाई तनाव दिइरहेको छ। निर्वाचन आइसकेको छ, 6 महिना अगाडि सदस्यता टुङ्ग्याउनु पर्ने विधानले। अहिलेसम्म पत्रकार महासङ्घले सदस्यता टुङ्ग्याएको छैन, म उम्मेदवार भन्न पाइरहेको छैन।
टुङ्गो टाङ्गो केही छैन अहिले।
हाम्रो चुनिने चुन्ने अधिकारमाथि पत्रकार महासङ्घले ठाडो हस्तक्षेप गरेको अवस्था छ नि। अनि हामीलाई बाहिरको मान्छेले अनि हेप्नु चेप्नु त सामान्य भएन र।
अनि
यसमा राजनीतिक दलहरू खेल्दैका छन्। पत्रकार महासङ्घ र पत्रकारहरू, व्यावसायिक पत्रकारहरूले बुझ्न जरुरी छ कि पत्रकार महासङ्घ पुरै त्याग्न सक्नुपर्छ हामीले, कि पत्रकार महासङ्घलाई महासङ्घको पत्रकारहरूको साझा संस्था बनाउन सक्नुपर्छ। आज पत्रकार महासङ्घको सदस्य नभएका कारणले हामी पत्रकारिता गरिरहेका मान्छेहरूले चाहिँ सेवा सुविधा नपाउने अवस्था सिर्जना गरिरहेको छ। पत्रकार महासङ्घको सदस्यता नहुँदैमा पत्रकारिता नहुने होइन। पत्रकार महासङ्घले त ती जो पत्रकार महासङ्घको सदस्यता लिन सक्नु भएको छैन उहाँहरूको लागि पनि बोल्नुपर्छ, पत्रकारको लागि बोल्नु पर्यो।
पत्रकार महासङ्घको सदस्यको लागि बोल्ने होइन। सदस्यको लागि बोल्ने हो भने त अहिले राजनीतिक दलका कार्यकर्ताहरू सबभन्दा धेरै छन् पत्रकार महासङ्घ।
उम्, उम्,
पत्रकारिता छोडेका मान्छेहरू छन्।
उम्,
अनि पोलिट ब्युरो मापदण्ड कस्तो छ? पोलिट ब्युरो सदस्य चाहिँ पत्रकार महासङ्घको सदस्य भइरहन्छ पार्टीको, केन्द्रीय पोलिट ब्युरो सदस्य चाहिँ पत्रकार महासङ्घको सदस्य भइरहन्छ।
अँ, उम्,
तर एउटा श्रमजीवी पत्रकार जो राजनीतिक एउटा भोटर मात्रै छ, व्यावसायिक मिडिया चलाएको छ, त्यसको सदस्यता चाहिँ मापदण्डको आधारमा, मापदण्डको हवाला दिएर काटिन्छ।
उम्।
अनि योभन्दा दुर्भाग्य हामीले कहिले पनि बेहोर्नु पर्दैन।
जस्तै यो सबै भइरहनलाई चाहिँ छ नि, भइरहेको चाहिँ के देखिन्छ भने अलिकति जो नजिक छ नि, नेतृत्वसँग जो नजिक छ सजिलै सदस्यता पाइरहेको हुन्छ, चाहे उसले काम गरोस् नगरोस् होइन, त्यो देखिया पनि छ। जो निरन्तर काम गर्ने मान्छेलाई चाहिँ खुट्टा तानिरहेको हुन्छ क्या।
पार्टीका भातृ सङ्गठनको नजिक, त्यसमा पनि पार्टीका भातृ सङ्गठनको नेतृत्वको नजिक
त्यो काम चाहिँ हेरिएन, काम चाहिँ हेरिएन कि मसँग नजिक को छ भन्ने चाहिँ हेरिया हो।
हो। हामी चुकेकै यही हो। हामी पत्रकार महासङ्घ चुकेकै यही हो।
समस्या यहीँबाटै भएको हो नि।
पत्रकार महासङ्घमा राजनीतिक दलको सिफारिसमा सदस्यता दिने परिपाटी जबसम्म रहन्छ, विधान बमोजिम पत्रकार हो कि होइन भनेर सदस्यता दिने चलन जबसम्म रहँदैन नि, त्यो मेटिएको छ पछिल्लो चरणमा। 3टा 4वटा सङ्गठन बसेका छन्, भागभन्डा गरिरहेका छन्।
अब त के बुझिया छ भने
त्यो भागभन्डामा सदस्यता दिने परिपाटी जबसम्म हुन्छ, केही पत्रकारहरू त सधैँ जेलमा पर्छन्। वर्षौँ पत्रकारिता गर्दा सदस्यता नपाएका उदाहरण हाम्रै अगाडि छैनन्। र अहिले पछिल्लो चरणको पत्रकारिता, पत्रकार महासङ्घको सदस्यता दिने नदिने र शुद्धिकरण गर्ने जुन अभियान चलेको छ, यसमा सबैभन्दा बढी महिलाहरू पीडित भएका छन्। सिन्धुलीकै हेर्नुहोस् कति महिलाहरू पीडित भए जो पत्रकारितामा पनि छन्। साइड जब त हामीले गर्नैपर्छ। म पत्रकारिता गरेको 21 वर्षमा मैले धेरैवटा साइड जब गरेको छु। म पत्रकारितामा मात्रै बाँच्न सक्ने अवस्था अहिले पनि छैन, बनेकै छैन। हामीले त्यो कल्पना पनि गर्नु हुँदैन। तर हामीले त्यो सँगसँगै हामी बाँच्नको लागि अरू पेसा पनि गर्नुपर्छ। कि पत्रकार महासङ्घले ग्यारेन्टी गरोस्, न्यूनतम तलब सबैलाई उपलब्ध गराउने ग्यारेन्टी गरोस्, सक्छ? त्यो सक्दैन, सम्भव छैन। वकालत त गर्न सकिरहेको छैन, तलब ग्यारेन्टी यत्रो देशभरका पत्रकारहरूको तलब ग्यारेन्टी गर्न त सक्दैन, त्यो मिडिया हाउसले गर्ने हो। त्यो स्ट्रिक्टली त्यो न्यूनतम पारिश्रमिक श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर्न सक्ने कन्डिसनमा पनि पत्रकार महासङ्घ छैन, न सरकार छ होइन, त्यो कन्डिसनमै छैन। जबकि न्यूनतम पारिश्रमिक निर्धारण गरेर त्यो कार्यान्वयन 3चोटि 4चोटि सिफारिस गर्दा त एउटा राजपत्रमा प्रकाशित गर्न हाम्रो सरकारले सकिरहेको छैन भने श्रमजीवी पत्रकारको तलबको ग्यारेन्टी गर्न सक्छ, नियुक्तिको ग्यारेन्टी गर्न सक्छ, बिमाको ग्यारेन्टी गर्न सक्छ। यस्ता थुप्रै कुराहरू छन् श्रमजीवी पत्रकार ऐनमा। त्यो ऐन कार्यान्वयन हुन सकिरहेको अवस्था छैन। त्यो कार्यान्वयन गर्ने संयन्त्र बलियो बनाउन सकिरहेको छैन। त्यसको लागि ऐन संशोधन गर्नुपर्ने जरुरी छ। भएका संरचनाहरूलाई बलियो बनाएर पत्रकारितालाई व्यवस्थित गर्नेतिर सरकार लाग्न सकिरहेको छैन। त्यहाँ पनि राजनीतिक गन्ध छ, स्वार्थ छ। त्यो अवस्थामा हामी मिडियाकर्मीलाई साइड पेसा नगर भनेर शिक्षक भएकै कारणले सदस्यता काट्ने होइन। स्थायीको कुरा फरक होला, स्थायीको कुरा फरक होला। अहिले स्थायी जागिर खानेहरू चाहँदा पनि चाहँदैन, सरकारी जागिर खानेहरूको कुरा फरक होला, आफै बुझेर छोडिदिन्छन्, किनकि पत्रकारितामा भविष्य छैन भन्ने त उहाँहरूलाई थाहा छ, त्यो छोडिदिनुहुन्छ होला भन्ने मलाई लाग्छ।
सरकारी आफै बुझेर छोडिदिन्छन् नि, सबैलाई थाहा छ।
त्योभन्दा बाहेक जो पत्रकारिता गरिरहनु भएको छ, एउटा प्राइभेट बोर्डिङमा पढाएर 2-4 हजार तलब ल्याएर गर्नुहुन्छ भने उहाँहरूको लागि स्यालुट छ। पत्रकारिता जोगाइदिनु भएको छ क्या। एउटा पत्रकार भएर, एउटा सूचनादाता भएर, सञ्चारकर्मी भएर उहाँहरूले रेडियो, टेलिभिजन, अनलाइनमा काम गरिरहनु भएको छ भने त हाम्रो पत्रकारिता जोगाइदिइरहनु भएको छ त। त्यो कुरालाई ख्याल गर्नु पर्दैन र?
फेरि
कसैले प्राइभेट जागिर व्यवसाय गर्नै नपाउने। अनि हेर्नुहोस् न, कोही अब काहीँ केही आबद्ध नहुँदा पनि उनीहरूको नाम आउने।
आउने
आज सिन्धुलीमै 4-5जना पत्रकारहरूभन्दा धेरै पत्रकारहरू व्यवसायमा हुनुहुन्छ। आज व्यवसायमा त्यही लिस्टमा हेर्नुहोस्, ती व्यवसायमा आबद्ध पत्रकारहरूलाई त नाम आएन त। एकदमै राजनीतिक पूर्वाग्रह, व्यक्तिगत पूर्वाग्रह, रेसिपीको कारणले सदस्यता छानबिन हुँदैन।
त्यो देखियो अहिले पछिल्लो समयमा होइन।
अहिले पछिल्लो चरण त्यो देखियो, त्यो हुनु हुँदैन। त्यो संस्थाको गरिमा सकिने कुरा हो। म पत्रकार महासङ्घसँग धेरै समय अगाडिदेखि नै आबद्ध छु। म योभन्दा अगाडि लगभग विष्णु स्टोरीको पालामा म महिला समितिको सदस्य पनि थिएँ। मध्यपश्चिम सुदूरपश्चिमको महिला समितिको कोअर्डिनेटर भएर पहिलो राष्ट्रिय सम्मेलन भनिएको थियो, तर हो कि होइन त्यो म अहिले पनि म आफू कन्फ्युजमा छु। त्यो इतिहास फरक कुरा हो। त्यो राष्ट्रिय सम्मेलन 64मा गर्दाखेरि म मध्यपश्चिम र सुदूरपश्चिमको महिलाहरूको महिला पत्रकारहरूको अवस्थाको अध्ययन गरेर राष्ट्रिय सम्मेलनको प्रतिवेदकको रूपमा अथवा प्रेजेन्टरको रूपमा म त्यहाँ प्रस्तुत भएको थिएँ। तिनवटा सम्मेलन गरेका थियौँ हामीले, डब्लुडब्लुजेले एउटा, सञ्चारिकाले एउटा र पत्रकार महासङ्घले एउटा। ती तिनवटा सम्मेलनमै मैले महिला पत्रकारहरूको अवस्थाको बारेमा आफूले जुन प्रतिवेदन पेस गर्ने मौका पनि मैले अवसर पनि पाएको थिएँ। महिला समितिमा बसेर काम गरेँ होइन। पत्रकार महासङ्घ के हो भनेर म बुझ्छु, तर पत्रकार महासङ्घको गरिमा घटाउँदै लगेको छ। हामीले गम्भीर समीक्षा गर्नुपर्छ पत्रकार महासङ्घको गरिमा किन घट्यो भन्ने विषयमा र पत्रकारहरू किन असुरक्षित छन्, पत्रकारिता पेसा किन धराशायी बन्दै गयो होइन, यो विषयमा चाहिँ गम्भीर समीक्षा जरुरी छ र यसलाई एक्सनमा कसरी जाने भन्ने कुरा पनि महत्त्वपूर्ण छ यो पेसा बचाउनलाई। अनि अर्को चुनौती हामीसँग सामाजिक सञ्जाल देखिएको छ। मिडिया र सामाजिक सञ्जाललाई नछुट्याउनु। अहिले फेसबुकमा लेख्ने पनि पत्रकार, ट्विटरमा लेख्ने पनि पत्रकार, दर्ता नगरेको युट्युब यसो खोल्यो, आफ्नै आइडीबाट खोल्यो, त्यो पनि पत्रकार।
त्यही देखिरहेको छ अहिले बढी होइन?
हामीले पत्रकारको पहिचान गरेनौँ। पत्रकारको पहिचान गर्न पाठकले बरु बिस्तारै थालिसक्नु भएको छ, तर हामी आफै थालिरहेको छैनौँ क्या, समीक्षा गरिरहेको छैनौँ।
हो।
यो कुरा उठाइरहँदाखेरि कतिपय साथीहरूलाई चित्त दुखिरहेछ। मैले केही समय अगाडि एउटा इन्ट्रेक्सनमा पनि यो कुरा भनेको थिएँ, प्रेस सोतारीले आयोजना गरेको स्थापना दिवसको त्यो इन्ट्रेक्सनमा पनि मैले यो कुरा भनिरहेको थिएँ। पत्रकारले हामीले के गरिरहेछौँ, हामीले हाम्रा पाठक श्रोताहरूलाई के बुझाइरहेछौँ? साँच्चीकै सामाजिक सञ्जाल मिडिया हो त? कहाँ दर्ता छ, कहाँ छ करको दायरामा, कानुनी दायरामा कहाँ छ त्यो फेसबुक? मेरो फेसबुक आइडी मेरो मिडियाको धारणा होइन, मेरो व्यक्तिगत धारणा राख्न सक्छु, मेरो फोटो अपलोड गर्न सक्छु, मेरो परिवारको फोटो राख्न सक्छु, मेरो कुनै कार्यक्रमको यसो मेमोरीको लागि राखौँ भनेर राख्न सक्छु, तर मेरो मिडियाको धारणा त्यो होइन, मेरो मिडियाको धारणा पनि त्यो होइन। मैले मिडियामा जे लेख्छु त्यो धारणा हो मिडियाको। मैले दर्तावाला हुनु पर्यो, सूचीकृत हुनु पर्यो, त्यो मिडिया सरकारी निकायसँग जे ट्याक्स तिर्नु पर्यो, करको दायरामा आउनु पर्यो, अनि हामीले चाहिँ त्यही अनुसारको हाम्रो व्यावसायिक व्यवस्थापन हुनु पर्यो।
ट्याक्स तिर्नु पर्यो होइन? यहाँले भन्नुभयो जस्तो पाठकले पनि छुट्याउन थालिसके होइन। यस्तै एउटा प्रसङ्गमा कुराकानी गर्दाखेरि हुन त यो कसैलाई पनि त्यो नलागोस् होइन, कोही व्यक्तिलाई नलागोस् त्यस्तो कुरा।
व्यक्तिलाई नलागोस्
कस्तो भने फल्ना पत्रकार भन्ने कुराकानी गरिरहँदा चाहिँ कसरी पत्रकार भन्दाखेरि उसले स्ट्याटस लेख्छ नि फेसबुकमा या फेसबुकबाट अलिक चाँडो सूचना दिन्छ उसले, त्यही भएर चाहिँ पत्रकार हो भनेर पनि एउटा चाहिँ त्यो अनुसारले पनि मान्छेले लिन थाले क्या यो पत्रकारिता पेसालाई।
हो।
र अघि मैले भन्न खोजेको अरू कुरा के हो भने अहिले पछिल्लो समयमा छ नि
तपाईँ समाचार स्रोतको कुरा पनि त्यस्तो आइरहेछ। समाचार स्रोतले मैले फेसबुकमा लेखेको थिएँ समाचार बनाइदिन्न भने हुन्छन् क्या। फेसबुकमा लेखेको दुई लाइनलाई मेरो मिडियालाई समाचारको स्रोत पुग्दैन, सूचना पुग्दैन, त्यो बुझिदिनुपर्छ।
सजिलो क्या।
जसले समाचार लेखिदिनुहोस् भनिरहनु भएको छ उहाँहरूले पनि त्यो बुझ्न जरुरी छ।
अनि जस्तै
जसले पढिरहनु भएको छ फेसबुकमा लेखिएको कुरा यदि कुनै मिडियालाई सेयर गरिएको छ भने त्यो समाचार होला, मिडिया सेयर गर्न मिल्छ, धेरै पाठक सामु पुर्याउनको लागि आफ्ना साथीहरू होइन, आफ्नो फेसबुकमा जोडिएका मान्छेहरू समक्ष पुर्याउँ, त्यो पनि हाम्रा ग्राहक हुन् भन्ने हिसाबले अथवा हाम्रा श्रोता हुन्, पाठक हुन् भन्ने हिसाबले चाहिँ समाचार सेयर गर्न त मिल्यो। तर फेसबुकमा हालेको स्ट्याटस चाहिँ समाचार हुँदै होइन, हामीले त्यो बुझाउन जरुरी छ।
अहिले केही पत्रकार त्यो पनि देखियो क्या, फेसबुकमै लेख्ने होइन।
उहाँहरू पत्रकार होइन, जसले फेसबुकमा लेख्नुहुन्छ उहाँ पत्रकार होइन, उहाँ फेसबुक युजर हो, प्रयोगकर्ता मात्रै हो। उहाँहरू फेसबुक प्रयोगकर्ता मात्रै हुनुहुन्छ, उहाँहरू पत्रकार होइन। हामीले बुझ्न जरुरी छ।
जस्तै अघिदेखि मैले सोध्न चाहिरहेको कुरा चाहिँ अहिले कस्तो ट्रेन्ड बस्यो भने अब पछि आउने पुस्ता छ नि पत्रकारितामा के बुझाइछ भने नि अब यो अलिकति राजनीतिक दल या चाहिँ यो पत्रकारको यो भातृ सङ्गठनमा अलिकति नजिक नभइकन होइन, नेतृत्वसँग नजिक नभइकन चाहिँ यो उपाय छैन है भनेर ट्रेन्ड पनि जस्तो बसिसक्यो क्या।
हजुर हजुर,
यसले गर्दाखेरि त अब यो काम गर्ने भन्दा पनि नि त्यो पिछा गर्ने चाहिँ बढी देखिन थाल्यो र यही यस्तै हो भने यो यही ट्रेन्ड बस्ने भयो क्या।
एकदमै
अब
होइन, यो चाहिँ एउटा चाहिँ महासङ्घको गतिविधि मुख्य जिम्मेवार रहन सक्छ यो विषयमा। पत्रकारलाई भन्दा गैर पत्रकारहरूलाई, त्यो पनि राजनीतिक दलका भातृ सङ्गठनले सिफारिस गरेकालाई मात्रै प्राथमिकता दिँदा गैर पत्रकारहरू पनि सदस्य बन्न पुगे।
जो नजिक छ नि
अनि राजनीतिक दलसँग निकट, अब राजनीतिक दलसँग निकट नरहे उहाँको सदस्यता बसिरहन्छ र अनि सँगसँगै पिछा लाग्दैमा पत्रकार भइँदैन नेताको।
त्यस्तै मान्छेलाई चाहिँ अगाडि ल्याइरहेको हुन्छ क्या फेरि।
कहिलेकाहीँ नेतालाई खबरदारी गर्नुपर्छ। हामीले नेताहरूलाई बिगारिरहेछौँ पत्रकारका नाममा, पत्रकारिता नगरिकन फेसबुकमा लेखेको भरमा हामीले पत्रकारको नाममा, पत्रकारले गरेको छैन, पत्रकारको नाममा जसले नाम बेचिरहनु भएको छ पत्रकारिताको, उहाँहरूले नेताहरूको पछि लाएर जे गरिरहनु भएको छ त्यो गलत प्रवृत्ति हो।
हामी आफैले बिगारिरहेको छौँ नि त।
नेताहरूले नि आफ्नो वरिपरि घुम्ने मात्रै हाम्रा शुभचिन्तक हुन्, हामीलाई भलो चाहने हुन् भनेर सोचिरहनु भएको छ।
पकेटको पत्रकारको गरेर लिएर हुन्छ क्या।
यसले राजनीति पनि धराशायी हुन्छ। जब मिडिया धराशायी हुन्छ, राजनीति, लोकतन्त्र, गणतन्त्र यी जे जे भनिरहेछौँ हामीले, सङ्घीयता होइन, यी सबै धराशायी बन्दै गएको छ। अहिले फेसबुकका कारण धेरै नेताहरू बदनामित हुनुभएको छ, सामाजिक सञ्जालका कारण, त्यस्तै पछि लाग्नेहरूका कारण नेताहरू बदनामित भइरहनु भएको छ। त्यो कुरालाई पार्टी नेताहरू जुन राजनीतिक दलका नेताहरू हुनुहुन्छ उहाँहरूले पनि समीक्षा गर्न जरुरी छ। हामीलाई के कारणले सिद्ध्याइराखिएको छ? अहिले होडबाजी छ, यति धेरै होडबाजी छ, कसले धेरै फेसबुकमा लेख्ने, फेसबुकमा नलेखी त्यो पत्रकारै होइन, त्यसलाई बोलाउनै पर्दैन, त्यो होइन। पत्रकारले बोलाएर मात्रै समाचार लेख्दैन। मलाई कसैले कार्यक्रम बोलाउँदैमा या नबोलाउँदैमा म समाचार लेख्न छोड्ने होइन।
यहाँ त बोलाएकै छैन होइन, मलाई खबरै छैन, म किन जानु किन लेख्नु भन्ने छ क्या।
एज अ पत्रकारले खबरै छैन, म औपचारिक कार्यक्रममा नलेख्न सक्छु, म औपचारिक कार्यक्रममा नलेख्न सक्छु, तर म अनौपचारिक रूपमा समाचार त खोज्न सक्छु नि त। मैले औपचारिक रूपमा औपचारिक कार्यक्रममा नलेख्न पनि सक्छु नबोलाएको कारणले, किन सूचना पुग्दैन, फेसबुकमा लेखेको आधारमा समाचार बन्दैन, त्यो कारणले नलेख्न सक्छु। मलाई सम्मान गरेन भन्ने हिसाबले होइन कि मलाई सूचना पुग्दैन भन्ने हिसाबले नलेख्न सकिन्छ। तर मैले समाचार खोज्नलाई त मलाई रोकिन्छ होला र? म सूचना खोज्न सक्छु, मैले कुनै क्लु पाएँ भने सूचनाको हक प्रयोग गर्न सक्छु होइन, सिधै माग्न सक्छु।
खोजमूलक पत्रकारिता गर्न त अब कसैले रोक्दैन नि त होइन।
त्यो क्षमता त मसँग छ नि त, पत्रकारसँग छ नि त, जसले पत्रकारिता गरेको छ। म जस्तै पत्रकारहरूसँग त त्यो क्षमता त पक्कै होला। जसले पत्रकारिता गरिरहनु भएको छ, समाचार बुझिरहनु भएको छ, उहाँहरूले लेख्ने शैली नै फरक छ। तर कार्यक्रम के कार्यक्रममा गएर मैले के समाचार लेखेँ भनेर थाहा नपाउने पत्रकार छन्। हेर्छु म समाचार, म धेरै अनलाइनहरू खोल्छु, हेर्छु होइन, पत्रिका पनि हेर्छु। के समाचार लेख्नुपर्ने थियो, के लेखेँ भन्ने नै थाहा नपाउने साथीहरू पनि छन्, जसलाई अब्बल पत्रकार भनेर हिँडिरहनु भएको छ। आफूलाई निखार्नुहोस्। मैले इन्सल्ट गर्न खोजेको, उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन। तपाईँहरूले सिक्न पाउनु भएको छैन भने सिक्ने कोसिस गर्नुहोस्। सिक्ने अग्रजहरू जो पत्रकारितामै समाचारै लेखेर जिन्दगी गुजार्नु भएको छ, उहाँहरूसँग छलफल गर्नुहोस्। सिक्नलाई तालिमै चाहिन्छ भन्ने पनि होइन, अग्रजसँग, जान्नेसँग अथवा कहिलेकाहीँ साना मान्छेहरूसँग पनि राम्रा कुराहरू सिक्न पाइन्छ होइन। प्रविधिमा अहिले नयाँ पुस्ता जति अब्बल होला, पुरानो पुस्ता नहोला कि, सिक्न हामीलाई टाइम लाग्ला कि पुराना मान्छेहरूलाई होइन। त्यो सँगसँगै प्रविधिमा कोही जान्ने होला, कोही समाचार लेख्न सिपमा जान्ने होला, कोही खोज्नमा जान्ने होला, कोही मान्छेको जनसम्पर्कको हिसाबले, स्रोतको हिसाबले अब्बल होला होइन। हामी त्यो बसेर कहिले पनि हामी व्यावसायिक छलफल गरेनौँ। म सिन्धुली आएको 16-17 वर्ष हुँदासम्म मैले त्यो छलफल गर्ने अवसर पाएको छैन। ठ्याक्कै व्यावसायिक छलफल गर्न नपाउनु पनि हाम्रो लागि दुर्भाग्य हो कि, पेसागत छलफल गर्न नपाउनु पनि हाम्रो लागि दुर्भाग्य हो कि। हाम्रा अप्ठ्यारा सप्ठ्यारा डब्लुडब्लुजीको मैले नेतृत्व गरिरहँदा र मेरो पछाडि पनि केही साथीहरूले नेतृत्व गरिरहँदाखेरि हामीले जुन सन्डे क्लबको अवधारणा ल्याएका थियौँ, हामी छलफल गर्थ्यौँ, हाम्रा समस्या, महिलाहरूको समस्याका बारेमा छलफल गर्थ्यौँ, अरू सामाजिक समस्याका बारेमा पनि छलफल गर्थ्यौँ सन्डे क्लबमा होइन। हामी बस्थ्यौँ, सँगै चिया खान्थ्यौँ, हामी व्यावसायिक छलफल गर्थ्यौँ। तर आज त्यो हराइरहेको छ, त्यो वातावरण छैन। अनि हामी को कहाँ छौँ, के गरिरहेछौँ, कस्तो अवस्थामा छौँ भनेर थाहा पाउने कन्डिसनमा पनि हामी छैनौँ। अब हामी यो वा त्यो नाममा होइन, हामी पत्रकारका नाममा हामी बस्ने चौतारी बन्न आवश्यक छ। छलफल गर्ने, व्यावसायिक अनुभवहरू सेयर गर्ने त्यो मौका पनि हामीले पाएका छैनौँ। नयाँ पुस्तासँग हामी जोडिनै पाएका छैनौँ। पुराना पुस्ता, मभन्दा पुराना अग्रजहरू हुनुहुन्छ, उहाँहरूको अनुभव सुन्न पाएका छैनौँ हामीले। मैलेसम्म सुन्न पाएँ होला, म बिचको पुस्ता हो, तर मभन्दा पछिल्लो पुस्ताले त्यो पाउनु भएको छैन। त्यो अवसर जुटाउन पनि महासङ्घको नेतृत्व दह्रो हुनु पर्यो। अरू सङ्घ संस्थाहरू हुनुहुन्छ जसले व्यावसायिक मुद्दामा काम गर्नुपर्छ। नेताहरूको पछि लागेर पत्रकार सम्मेलन गर्दैमा हाम्रा प्रेस संस्थाहरू, पत्रकारका संस्थाहरू अब्बल हुन्छन्। राजनीतिक आस्थाको हिसाबले गठन भए पनि हामी व्यावसायिक कुरा गर्न सक्छौँ नि त, खोइ त कहिले देखिँदैन त्यो कुरा होइन। हामीले त्यो गर्न जरुरी छ। हामीले पेसालाई सुदृढ गराउने, बलियो बनाउने हामी हो भने हामी एकताबद्ध हुनु जरुरी छ। एउटाले अर्कालाई सिद्ध्याउने नाममा हिँड्ने होइन। एउटाले अर्कालाई सिद्ध्याउनु लाग्यो भने त अर्को पनि त सिद्ध्याउनु लाग्छ।
ढिलो चाँडो सकिने नै हो, एउटै क्षेत्र भएपछि होइन।
फेरि एउटाले निरन्तर एउटा व्यक्तिलाई सिध्याउन लाग्दाखेरि अनि आफै सिद्धिरहेको पनि त थाहा पाउनुपर्छ होला। आफै सिद्धिरहेछौँ, हाम्रो आफ्नै पेसालाई बदनाम गरिरहेछौँ, हाम्रै हाम्रै क्षेत्र सकिरहेछौँ होइन, धेरै कुराहरू हुनसक्छ। हामीले त्यो भएर अब्बल बनाउने कसरी, हाम्रो पेसालाई अब्बल र सबैले सम्मान गर्न सक्ने बनाउने कसरी, त्योतिर हामीले चाहिँ गम्भीरतापूर्वक सोच्नुपर्ने बेला भएको छ।
अब छ नि यो समग्रमा राज्यले चाहिँ यो सञ्चार गृहलाई चाहिँ जोगाउनको लागि, राम्रोसँग चल्न दिनको लागि चाहिँ राज्यको तर्फबाट चाहिँ कस्तो व्यवस्था चाहिँ हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
राज्यले विशेष गरी मिडिया हाउसलाई बलियो पनि बनाउनुपर्छ। जुन व्यावसायिक रूपमा पत्रकारिता नै धान्ने गरी सञ्चालनमा छन्, त्यसमा पनि स्वरोजगारमूलक मिडियाहरूलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ। उनीहरूलाई जस्तो पत्रिकाको हकमा लोककल्याणकारी विज्ञापनको रूपमा अगाडि बढाएको छ। अहिले रेडियोलाई थोरै सपोर्ट गरिरहेछ, अनलाइनहरूलाई लानुपर्छ भनेर बहस चलिरहेको छ होइन। अब यो हिसाबले हेर्दाखेरि चाहिँ स्वरोजगारमूलक मिडियालाई बचाउन सक्यो भने पनि धेरै मिडियाकर्मीहरू बाँच्न सक्छन्। अर्को कुरा, श्रमजीवी पत्रकार ऐनको कार्यान्वयनलाई बलियो बनाउने भने धेरै मिडियाहरू छाटिन्छन्, मिडियाको स्तरीकरण पनि हुन्छ, मिडियाकर्मी बाँच्ने वातावरण पनि बन्छ र धेरै धेरै जुन एउटा कसैलाई बोकेर हिँड्नको लागि राजनीतिक आस्थाको आधारमा ठेकेदारी प्रणालीलाई विकास गर्नको लागि अथवा कुनै अपराधलाई लुकाउन, बढाउन, छिपाउनको लागि अथवा हाइलाइट गर्नको लागि भनेर त्यस्ता उद्देश्यहरू, भित्री उद्देश्यहरू बोकेर जुन दर्ता भइरहेका छन् ती मिडियाहरू त स्वतः छाटिन्छन्। एउटा नेताको एउटा मिडिया हुनुपर्छ भनेर जुन चलाइन्छ अभियान, त्यसले पत्रकारिता कहाँ पुग्छ?
यो पत्रकार महासङ्घले
अनि लोकतन्त्रको धरोहर बस्छ होला कसैको गुणगान गाएर मात्रै?
जस्तै
गुणगान राम्रो गराएछ भने गाउनुपर्छ, त्यो त साझा मिडियाले नि त गर्न सक्छ। राम्रो देख्यो भने सक्दैन र? सक्छ।
जस्तै यो पत्रकार महासङ्घले पछिल्लो समयमा छ नि शुद्धिकरणको नाममा चाहिँ भक्काभक चाहिँ काटिरहेको छ नि सदस्यता। त्यसै गरी यो मिडियाको पनि त्यो गर्यो भने त सायद उसै नै पत्रकार त घटिहाल्छ नि होइन। गर्ने त मिडिया हाउस चाहिँ कटाएको छैन होइन, मिडिया हाउस चाहिँ खोले खोलै छ।
राज्यले लगाम लगाउने हो। अब प्रेस स्वतन्त्रताको कुरा छ।
अनि महासङ्घले
प्रेस स्वतन्त्रता मिडिया दर्ता गर्न रोक लगाउन पाइँदैन भन्ने पनि छ, अन्तर्राष्ट्रिय मान्यता पनि हो होइन। मिडियालाई अर्को कुरा चाहिँ अहिले अनलाइनहरू, रेडियो टेलिभिजनहरूको नवीकरण सिस्टम छ, पत्रिकामा नवीकरण सिस्टम पनि छैन। एकचोटि दर्ता भयो भने भयो, मिडिया बन्द गर्न पनि प्रशासनले पाउँदैन।
ए
एउटा पेसागत सुरक्षाको हिसाबले बनाइएको नियम हो होइन। तर दर्ता गर्नुभन्दा अगाडि उसले पुरा गर्नुपर्ने मापदण्डहरूलाई चाहिँ ध्यान दियो भने राज्यले नीति बनायो भने त्यसलाई अलिक कडाइका साथ लग्यो भने चाहिँ पनि हुन्छ।
हो कि होइन हेरेर छानेर होइन।
अर्को कुरा, उसले जुन सञ्चालन भइसकेर पनि दिने कन्टेन्ट प्रेस काउन्सिलले हेर्छ होइन, उजुरीहरू छानबिन गर्ने कुराहरू, आचार संहिता पालना गर्ने कुराहरू जुन काउन्सिलले हेर्छ, काउन्सिललाई पनि चाहेर पनि सबै काम गर्न सक्ने कन्डिसन नरहेको देखिन्छ। हाम्रो राजनीतिक प्रणाली जुन छ, अनि के महिनै पछि पनि सरकार फेरिने, सरकारको स्थायित्वको कुरा छैन, त्यसले पनि प्रभाव पारिरहेको छ। हामीले लोकतन्त्र बचाउने भने मिडियालाई बलियो बनाउने नै हो, त्यसमा कुनै दुविधा छैन। मिडिया कसरी चलाउने, के गर्ने, त्यसलाई एउटा नीतिगत रूपमा नीति बनाएर अगाडि बढ्नै जरुरी छ। अहिले आचार संहिता उल्लङ्घन सबैभन्दा बढी अनलाइनहरूमा देखिन्छ। कसैको चरित्र हत्या गर्न, कसैलाई सक्नलाई बिना स्रोतका समाचार लेख्ने प्रवृत्ति यति धेरै छ, स्रोत छैन। अहिले मिडियाका केही मिडियाहरू हेर्दाखेरि चाहिँ बिना स्रोतका समाचार, हुबहु सार्ने समस्या होइन, हुबहुका समस्या त जति पनि छ।
अनि फेरि तपाईँको हालेको केही समयमा हटाउने पनि छ नि त अहिले चलन होइन।
पत्रिकामा हटाउन पाइँदैन, हामीले पस्केको कन्टेन्ट हटाउन पाइँदैन।
त्यो पछिल्लो समयमा त्यसले गर्दाखेरि होइन पाठक हेर्ने पढ्ने होइन दर्शक श्रोता नै अब कन्फ्युज हुने अवस्थामा छ क्या यो प्रविधिले गर्दाखेरि होइन।
पछिल्लो समयमा त्यो देखिन्छ, त्यो गर्न पाइँदैन। तपाईँलाई अस्ति सिन्धुलीकै एउटा देख्नुभयो होला तपाईँले, मोमोको कुरा थियो, हटाउन समाचार पाइँदैन।
त्यो एउटा मोमोको कुरा थियो, इन्द्र दाईको मोमो कुरा, त्यसले प्रेस काउन्सिलले पनि स्पष्टीकरण मागेको थियो होइन।
प्रेस काउन्सिलले हो, प्रेस काउन्सिलले स्पष्टीकरण सोध्नुको कारण पनि त्यही हो। हामीले पस्केका, हामीले पठाएको सामग्री, हामीले पस्किसकेको सामग्री, ब्रोडकास्ट गरिसकेका कुराहरू चाहिँ हटाउन पाइँदैन।
सबै पाठक झुक्कियो नि त होइन।
त्यसका
त्यो चाहिँ कसरी किन हटाइन्छ? कुनै एउटा चाहिँ लोभ लालचले हो कि या मैले लेखेको समाचार गल्ती भयो भनेर हटाउने हो कि होइन?
त्यो
त्यसमा त अरू कारण त के होला र होइन?
राजनीतिक दबाब होला, प्रेसर होला, त्यो थेग्न नसकेको कारण पनि होला, अथवा मिडियाले के गर्नुहुन्छ हुँदैन थाहा नपाएर पनि होला होइन, धेरै कुराहरू त्यहाँ हुनसक्छ।
अँ, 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 उम्,
तर हामीले समाचार लेखिसकेपछि, प्रकाशन प्रसारण गरिसकेपछि हामीले हाम्रा सामग्री हटाउनु हुँदैन।
उम्,
त्यसले मिडियाको ओज चाहिँ घटाउँछ, घटाएकै हो, विश्वास घटाउँदै गएको छ, हामीले त्यो गर्नै हुँदैन।
उम्, विश्वासै भएन क्या।
बरु प्रतिक्रिया छाप्नुहोस्,
अँ,
प्रतिक्रिया छाप्नुहोस्। कसैको त्यस्तो समाचार आउँछ भने उहाँलाई सोधेर लेखिदिनुहोस् न, तपाईँलाई समाचार किन हटाउनुपर्छ?
उम्,
पर्दैन नि त। दुवै पक्ष सोधेर लेखिदियो भने त पर्दैन।
अँ,
कि प्रमाण जुटाएर लेख्नुहोस् कि सोधेर लेख्नुहोस्। हामीले दोहोरो सञ्चार नगरेको कारणले आएको समस्या थियो।
उम्,
दोहोरो सञ्चार गर्न सक्नु पर्थ्यो। दोहोरो सञ्चार नगरेर मोमोमा किरा भेट्यो मात्रै भनेर लेखिदिएर भएन नि त।
उम्,
त्यो मोमो अन्तको पनि त हुनसक्छ, के कारणले पर्यो त्यो पनि खोजी हुनुपर्थ्यो। अर्को त्यो अब मोमोको मात्रै होइन, धेरै कन्टेन्टहरू त्यस्ता छन् जो हटाइन्छ।
उम्, उम्, उम्,
समाचार हटाउने होइन मिडियाले, मिडियाले समाचार हटाउनु हुँदैन। मिडियाले समाचार को प्रतिक्रिया छाप्न सक्छ अथवा उसको भ्यू छाप्न सक्छ होइन।
उम्,
त्यसलाई सपोर्ट गर्ने अथवा हानि गर्ने के छ त्यो अवस्थाको पनि हामीले मूल्याङ्कन गरेर हाम्रा सामग्रीहरू पस्किनुपर्छ।
उम्,
कहिलेकाहीँ हामी बालिकाको समाचार लेख्दा पुरै सबै आइडेन्टिटी, परिचय सबै दिन्छौँ होइन।
उम्, उम्, उम्,
त्यो परिचय दिन त हाम्रो इथिक्सले मान्दैन नि त।
उम्,
कहिलेकाहीँ हामी एकदमै हेर्नै नसकिने फोटोहरू छापिरहेका हुन्छौँ, त्यो गर्न मान्दैन नि त।
उम्,
कसैका हामी स्रोत, कसैबाट हामीले समाचार सामग्री लेखहरू तानिरहेका हुन्छौँ, स्रोत लेखिदिन हामीले किन कन्जुस्याइँ गर्ने त?
उम्,
त्यो त उसको अधिकारको कुरा हो नि त, प्रतिलिपि अधिकार हो नि त।
उम्, उम्, अँ,
उसलाई अधिकार, उसले पब्लिस गरेको सामग्री त उसको अधिकार लाग्छ नि त। मेरो समाचार कसैले प्रकाशन गर्दाखेरि चाहिँ हुबहु हाल्नु छ भने त त्यसलाई त मेरो स्रोत त उल्लेख गर्नु पऱ्यो नि, मेरो मिडियाको स्रोत त उल्लेख गर्नु पऱ्यो।
उम्, उम्,
त्यो गर्ने चलन एकदमै घटेको छ। यसले हाम्रो विश्वसनीयतामाथि प्रश्न।
त्यो गरियो भने सायद त्यस्तो केही समस्या आउँदा पनि जिम्मेवारी आफू हुन पर्दैन होइन, स्रोत खुलाए पछाडि के हुन्छ त्यसको?
स्रोत खुलाएपछि फलानु स्रोतबाट साभार गरेको भनेपछि चाहिँ त्यो स्रोत नै जिम्मेवार भयो।
भनेपछि आफू त रिस्क भएन, केही परिहाल्यो भने
हो, मैले चाहिँ राम्रो लाग्यो मैले साभार गरेँ भन्न पाएँ।
कोडिङ गरेर लेखेको छ नि त होइन?
कोडिङ गर्नु पर्यो, त्यो कोडिङ गर्ने चलन पनि हामी कहाँ एकदमै धेरै हराएको छ।
छैन। अँ,
हामीले आफ्नो इथिक्स नै बिर्स्यौँ, नैतिकता नै गुमायौँ।
उम्,
यस्ता कारणहरू छन् जसले हामीले नैतिकता गुमायौँ भनेर बोल्नु परेको छ सार्वजनिक रूपमा।
उम्, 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 उम्,
लज्जास्पद विषय पनि हो, बोल्नु नपरे हुन्थ्यो। हामी गर्वका साथ हामीले हाम्रो आचार संहिता पालन गरेका छौँ, नैतिकता गुमाएका छैनौँ भनेर बोल्ने दिन आओस् भन्ने चाहिँ म कामना गर्न चाहन्छु।
उम्, उम्। अब दिदी कुरा पनि अलिक धेरै भइसकेछ होइन, अब समग्रमा धेरै कुराहरू आइसके पनि छ। अब त्यस्तो केही बाँकी कुराकानी अर्को भेटमै गरौँला, बाँकी रहेका छ भने होइन।
हजुर हजुर।
अब आजलाई बिट मारौँ। जहाँ जाँदै मैले सोध्न छुटाएको र कुराकानीको दौरानमा यहाँले भन्न छुटाउनु भएको केही छ भनेदेखि जाँदा जाँदै त्यस्तो केही छ बाँकी?
अब समाज परिवर्तनको जिम्मेदार हामी पनि हो, हिस्सेदार हामी पनि हो, राज्यलाई जिम्मेवार बनाउने निकाय पनि हामी हौँ।
उम्, उम्, उम्,
खबरदारी गर्ने हिसाबले राज्यले चौथो अङ्ग मानिरहँदा र प्रेस स्वतन्त्रताको कुरा गर्दाखेरि हामीले हाम्रा अधिकार सँगसँगै कर्तव्य बिर्सिनु हुँदैन।
उम्,
त्यो कर्तव्य बिर्सिन को लागि, सम्झिनको लागि चाहिँ हामीले हाम्रा कानुन, नैतिकता जस्ता प्रश्नहरूलाई चाहिँ पनि हामीले आत्मसात गरेर अगाडि बढ्नुपर्छ।
उम्,
मिडियालाई बलियो बनाइएन भने लोकतन्त्र मजबुत बन्न सक्दैन।
उम्, उम्,
लोकतन्त्रलाई बलियो बनाउने पनि हाम्रो जिम्मेवारी हो।
उम्,
त्यति भनिरहँदाखेरि हाम्रा मिडियालाई व्यवस्थित गर्नको लागि राज्यको दायित्व पनि छ।
उम्,
हाम्रा स्थानीय तहहरूले हामीलाई सहयोग गरिरहेका छैनन्, चलेका मिडियालाई सहयोग गरिरहेका छैनन्। कुन आस्थाको नेतृत्व छ त्यही आस्थाका आधारमा मात्रै विज्ञापन बाँड्ने, स्थानीय मिडियाहरूलाई प्रोत्साहन नगर्ने जस्ता कामहरू पनि एकदमै धेरै भएका छन्।
उम्, उम्,
त्यसले गर्दाखेरि मिडियाहरू बचाउन एकदमै गाह्रो छ, चुनौतीपूर्ण समय छ।
उम्, उम्,
आर्थिक हिसाबले मिडियाहरू सङ्कटमा छन्। ती मिडियाहरू बचाउनको लागि स्थानीय तहहरूलाई नीति बनाउने अधिकार पनि छ, मिडिया नीति बनाउने अधिकार पनि छ।
उम्,
हामीले त्यो लबिङ गर्न सकेनौँ कि मिडिया बनाउने नीति दिइरहँदाखेरि मिडियामा गर्ने लगानी कमिसनका आधारमा बाहिर जाँदाखेरि हाम्रा स्थानीय मिडियाहरू बन्द हुने अवस्थामा पुगे कि यो कुरामा पनि समीक्षा गर्न जरुरी छ।
उम्,
अहिले स्थानीय तहमा जुन नेतृत्व छ ती नेतृत्वले मिडियालाई मिडिया गनिरहेका छैनन्, सहकार्य गरिरहेका छैनन्। काहीँ कतै थोरै व्यक्तिगत सम्बन्धका आधारमा थोरै हुने कुरा एउटा हो, तर समग्र जिल्लाका मिडियालाई विकास गर्नको लागि त्यो खालको नीति अवलम्बन गरेको देखिँदैन। यति धेरै विज्ञापन बाहिर जान्छ कमिसनको खेलमा। जिल्लाका मिडियालाई सबल बनाउने भने यहाँका सञ्चारकर्मीहरू पनि सबल बन्थे, ट्र्याक आउट हुँदैन थिए, आफ्ना मिडियालाई अझ प्रभावकारी रूपमा अगाडि बढाउन सक्थे। त्योतर्फ पनि स्थानीय सरकारलाई झकझक्याउने निकाय पत्रकार महासङ्घ नै हो, फेरि पत्रकारका संस्थाहरू नै हुन्। त्योतर्फ पनि हामीले बहस चलाउन जरुरी छ भन्ने लाग्छ। यति हो मेरो कुरा होइन। पत्रकारिता क्षेत्रमा जुन लगानी गरेको छु, जुन गरेको छु, अझै पनि म यो निरन्तर यो पेसाभन्दा बाहिर छैन र रहने छैन। मैले आफ्नो सकेसम्मको जिम्मेवारी सकेसम्मको पुरा गरिरहेको छु भन्ने लाग्छ। काहीँ कतै अवरोध बाधा हुने कुरा चाहिँ छँदैछ। हिजो द्वन्द्वकालदेखि लोकतन्त्रको लडाइँदेखि अहिलेसम्म निरन्तर पत्रकारितामा रहँदा एउटा छोरी, आमा होइन, श्रीमती, बुहारी सबै को सबै स्टेजहरू पार गर्दै आउँदाखेरि मैले धेरै स्ट्रगल गरेको छु र त्योबाट के अनुभूति गरेको छु भने महिलाहरूलाई पत्रकारितामा टिक्न एकदमै गाह्रो छ। मैले एउटा थेसिस पनि लेखेको छु मास्टर्समा सोसियोलोजीको, सिन्धुलीका महिला पत्रकारहरूको। त्यसले पनि के देखाउँछ भने महिला पत्रकारहरूको विस्थापनको अवस्था, पेसा छोड्ने दर, ठाउँ छोड्ने दर एकदमै धेरै छ। अहिले झन् त्यो दुई चार महिनामै पेसा छोड्ने क्रम अझ बढ्दै गइरहेको छ। यो सञ्चार क्षेत्रमा महिलाहरूलाई स्थापित गर्ने कुरा बडो चुनौतीको विषय छ। यसलाई चाहिँ हामीले गम्भीरतापूर्वक सबैले लिनुपर्छ भन्ने मलाई लाग्छ। नेतृत्वमा महिला स्थापित गर्ने कुरामा हाम्रा महिलाहरूलाई कसरी नेतृत्वमा, हरेक क्षेत्रको नेतृत्वमा 33% राज्यको अवधारणालाई स्थापित गर्ने, लैङ्गिक हिंसा निवारण गर्ने, नियन्त्रण गर्ने कुरामा हाम्रा जुन अभियानहरू चल्नुपर्ने हो त्यति मजबुत भएर चल्न छोडेका छन्। हाम्रा कलमहरू त्यता पनि जान जरुरी छ। एज अ मानवाधिकार कर्मीको हिसाबले पनि म चिनिन्छु जिल्लामा। त्यो हिसाबले भन्दाखेरि चाहिँ हामीले हरेक हिसाबले महिलालाई स्थापित गर्न खोज्नुपर्छ। मिडिया सेक्टरमा सँगसँगै मिडियाका महिलाका मुद्दामा पनि मुद्दा स्थापित गर्न पनि हाम्रो मिडियाको भूमिका हुन जरुरी छ भन्ने मलाई लाग्छ। धेरै कुराहरू भन्न बाँकी छन्, धेरै अनुभवहरू सेयर गर्न बाँकी छन् होइन। तथापि हामीले सेन्सरकादेखि लिएर सबै कुराहरू पनि गरिसकेका छौँ। केही कुरा छुटेका पनि छन्, धेरै अनुभवहरू छन्। यो अनुभव चाहिँ धेरै मिडियाकर्मीहरूको बिचमा प्लेटफर्ममा सेयर गर्न मन छ। पछिल्लो समयमा जिल्लामा केन्द्रित भएको हुनाले त्यो ठुलो प्लेटफर्म मैले पाएको पनि छैन सेयर गर्ने। त्यो अनुभव बाँड्दा नयाँ पुस्तालाई ऊर्जा हुन्छ। नयाँ पुस्तालाई कसरी अगाडि बढाउने, कसरी टिकाउने भन्ने विषयलाई चाहिँ हामीले गम्भीरतापूर्वक लिएर अगाडि गयौँ भने हामी पक्कै पनि सफल हुन्छौँ भन्ने चाहिँ मलाई लाग्छ। यो अवसर दिनुभयो जीबी श्रेष्ठ भाइ लगायत यो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद, आइदिनु भयो, समय दिनुभयो, यहाँलाई पनि धन्यवाद।
धन्यवाद।